नमस्कार। नेपाली समाज भारतको यो प्रथम सम्मेलनमा आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्न म दिल्लीबाट महिला दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण हलमा भएका सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि स्वागतको निम्ति ताली बजाइदिन हुनको निम्ति म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ हाम्रो नेपाल समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई। नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेपाल, डाक्टर बाबुराम भट्टराई। ल सम्पूर्ण साथीहरू मञ्च खाली गरिदिनु होला, अतिथि बाहेकहरू साथीहरूले चाहिँ मञ्च खाली गरिदिनु होला र सबै साथीहरू आफ्नो सिटमा बसिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी लगभग लगभग कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो सबै दर्शक आदरणीय जनसमुदायहरू लगायत हाम्रा अतिथिहरू पनि लगभग लगभग हामी आइसक्नु भएको छ। हामी अब लगत्तै कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आदरणीय जनसमुदायहरूबाट थाल्नुभएका आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णमा चाहिँ प्रगतिशील नेपाली समाज भारत केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्वागत गरिदिन हुनको निम्ति म हाम्रो कमला र तुलसी मल्लज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। खाता यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति म मानुषी एमी भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति म नेपाल समाजवादी पार्टीका केन्द्रीय सचिव सन्देश कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति म नेपाल समाजवादी पार्टीका केन्द्रीय कोषाध्यक्ष हरि रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन सिट आसन ग्रहण गरिदिन हुनको निम्ति म नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य श्रीमती सरिता रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा अतिथिको सिट आसन ग्रहण गरिदिन हुनको निम्ति म नेपाली समाज भारतका केन्द्रीय महासचिव आरपी खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यसै गरी सिट आसन ग्रहण गरिदिन हुनको निम्ति हाम्रा पूर्व इन्चार्ज दानबहादुर सरकारज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनको निम्ति आयुष मन्त्रालय भारत सरकारका दिनेश उपाध्यायज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दिनेश उपाध्यायजी। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति म एनएमआई न्युजका हेमन्त अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जाओ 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 जाओ।
अतिथिहरूलाई स्वागत गरिदिन हुनको निम्ति म तुलसी मल्लजी र कमलाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूलाई खाता मालाले स्वागत गरिदिन हुनको निम्ति। यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म सिबी थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको सिट आसन ग्रहण गरिदिन हुनको निम्ति म हरिहर अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हरिहर अधिकारीज्यू।
अतिथिहरूलाई अतिथि आसन ग्रहण गराउने क्रम र अतिथिहरूलाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउँदै फेरि पनि यस हलमा उपस्थित सम्पूर्ण साथीहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आज नेसपा नयाँ शक्ति पार्टी निकट भट्टराईज्यू र प्रवासका इन्चार्जज्यू यहाँ सम्पूर्ण आफ्नो तह तर्कामा उपस्थित हुनुभएका सम्पूर्ण यस ऐतिहासिक मञ्चमा आसन गर्नुभएका सम्पूर्ण साथीहरूका बीचमा हामी आज प्रथम महाधिवेशन गर्दैछौँ। त्यसो भएको कारणले आजको यस महाधिवेशनको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र पौडेलज्यू, उहाँलाई पनि तालीका गडगडाटमा स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी प्रवासमा रहेर पनि हामीले यति यहाँसम्म महाधिवेशन गर्ने हाम्रो पार्टीले जुन एउटा मेहनत गरेको छ, हुन त सबै साथीहरूले खाना खाएरै आउनु भएको छ होला, तर खाना खाएको जस्तो ताली पर्दैन। अझ फेरि पनि एकबार ताली बजाइदिनु। यसै गरी म यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउँ।
प्रगतिशील नेपाली समाज भारतको यस केन्द्रीय समितिको प्रथम महाधिवेशनका अध्यक्षज्यू र यस महाधिवेशनलाई हाम्रो प्रमुख अतिथिको सिटासन गर्नुभएको हाम्रो आदरणीय डाक्टर बाबुराम भट्टराई सर, यसै गरी विशिष्ट अतिथि हाम्रो नेसपा को हाम्रो समाज भारतको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम हाम्रो आजको यस प्रथम महाधिवेशनलाई सफल पार्न आउनुभएको नेपालदेखि र यस हलमा उपस्थित रात दिन खटेर मेहनत गर्नुभएको छ र हजुरहरूको पनि आफ्नो इच्छा होला। सर्वप्रथम त यो डाक्टर बाबुराम भट्टराई सर उपस्थित भएर यो पहिलो नै कार्यक्रम होला सायद जहाँसम्म मलाई लाग्छ। आफ्नो मनमा लागेको कुराहरू हजुरहरूले पनि राख्न पाउनुहुनेछ र प्रत्यक्ष अहिलेको देश विदेशमा के भइराखेको छ र त्यो विषयमा पनि हाम्रो डाक्टर बाबुराम भट्टराई सरले हजुरहरूलाई स्पष्ट पार्नुहुनेछ। र खास गरी हाम्रो महिला।
आमा तस्बिरमा नपाए साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई। नपाए साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई। धन्यवाद स्वीकार। यो गीत थियो मेरो स्वर्गीय आमाको सम्झनामा वास्तविक कथामा आधारित सँगसँगै।
हाम्रो प्यारो बहिनी मानुषेनी भट्टराईलाई मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै जोरदार तालीहरूको साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद। हाम्रो पार्टी नेसपा नयाँ शक्तिसँग आबद्ध प्रगतिशील नेपाली समाज समिति भारतद्वारा आयोजित यस प्रथम अधिवेशनका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथि पार्टीका केन्द्रीय उपाध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत हाम्रा पदाधिकारीज्यूहरू, यहाँ मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, यहाँ हाम्रो भाइचारा सङ्गठनका प्रतिनिधिज्यूहरू, अन्य पार्टीसँग आबद्ध साथीहरू र मेरा पुराना अभिभावकज्यूहरूलाई पनि मैले देखिरहेको छु। यहाँ अगाडि तपाईँहरू रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बुवाहरू र हाम्रा भारतका मित्रहरू सबैमा हाम्रो पार्टीको तर्फबाट र अन्तर्राष्ट्रिय विभागको तर्फबाट नमस्ते, अभिवादन। साथीहरू, आजको हाम्रो मुख्य आकर्षण भनेको हाम्रो केन्द्रीय अध्यक्ष र पूर्व प्रधानमन्त्रीले हामी समक्ष हाम्रो आगामी दिनको कार्यभार के हो र हामीले हालसालै सम्पन्न गरेको महाधिवेशनको मूल स्पिरिट के हो, त्यसबाट हामीले सिकेर अगाडि कसरी बढ्ने भन्ने जुन प्रशिक्षणमूलक मन्तव्य दिनुहुन्छ, त्यो नै हाम्रो लागि मुख्य आकर्षणको बिन्दु भयो हुनाले म विशुद्ध तपाईँहरू समक्ष यो प्रथम अधिवेशन एकदम भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिन मात्र यहाँ आएको छु। एकदम मेहनत गरेर छोटो कालखण्डभित्र पनि यहाँ इन्चार्जसिप गर्दै यहाँका साथीहरूलाई गाइड गरेर देशभरिबाट प्रतिनिधिमूलक साथीहरू, एकदम क्वालिटीका साथीहरू जसरी यहाँ केन्द्रीकरण हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। मैले धेरै त भन्नु छैन, मैले आफ्नो जीवनको एकदम बाल्यकालमा 11 वर्षको उमेरमा म पनि भूमिगत हुन बाध्य भएको थिएँ। सानो सानो भाइ बहिनीहरूलाई थाहा पनि छैन होला भूमिगत भनेको के हो, मलाई पनि थाहा थिएन। त्यो बेला म 10 वर्षको हुँदा, माओवादी जनयुद्ध सुरु हुँदा नेपालमा मलाई पनि बस्न असाध्यै अप्ठ्यारो भएपछि मैले आश्रय लिएको स्थल लाखौँ लाखौँ नेपालीहरूले मजदुरी गर्ने ठाउँ भारतमा आएर भारतकै मजदुर वर्ग हाम्रा नेपालीहरूको बिचमा रहेर म जे भए पनि म बाँचेँ, मैले पढ्न पाएँ र तपाईँहरूकै माया र प्रेमले अभिभावकज्यूहरू तपाईँहरू नै हुनुहुन्छ र मैले राजनीतिको कखरा सिकेको ठाउँ फेरि यही फरिदाबाद हो। मेरो पहिलो इकाइ कमिटी यही फरिदाबादबाट सुरु भएको हो। म दिल्ली विश्वविद्यालयमा पढ्दै गर्दा त्योभन्दा अगाडि सरकारी स्कुल एनबिएमसीको नवीन स्कुल मैले पढेँ, त्यसपछि देवी श्रीराम कलेज पढेँ, नेपाल गएँ, नेपालमा विद्यार्थी आन्दोलनमा संलग्न भएँ र फर्केर फेरि मैले चाहिँ एमफिल र पिएचडी गर्न यहीँ जवाहरलाल नेहरू विश्वविद्यालय आइरहँदा म सदैव नेपालको राजनीतिमा एकदमै सक्रिय चासो राख्ने व्यक्ति हुँदाहुँदै पनि सबैभन्दा धेरै प्रभावित र मेरो राजनीतिलाई पनि गाइड गर्ने, आखिर कसको निम्ति हामीले राजनीति गर्ने हो भन्ने कुराको लागि एउटा मेरुदण्ड चाहिँ भारतमा मजदुरी गर्नुहुने लाखौँ लाख नेपालीहरूको दिनचर्यामा उहाँहरूको जीवनमा कतिको तात्विक फरक आयो त, मैले पढिरहेको विषय, मैले गर्ने राजनीतिले तपाईँहरूको जीवनमा परिवर्तन ल्याउन सक्यो भने मात्रै मैले गरेको राजनीति सार्थक हुन्छ भन्ने मलाई लाग्छ र सदैव अगाडि बढिराख्नुको निम्ति प्रेरणाको स्रोत तपाईँहरू हुनुहुन्छ। साथीहरू, तपाईँहरूकै मजदुर गर्ने श्रमजीवी हातहरू तपाईँहरूकै बुढी चलेर धेरै धेरै नेताहरू सत्तामा पुगे, क्रान्तिमा तपाईँहरूले साथ दिनुभयो, धेरैजनालाई नेता बनाउनुभयो। तर आजको दिनसम्म आइसक्दा अघि मभन्दा अगाडि बोल्नुहुने वक्ताले पनि भन्नुभयो, हाम्रा वरिपरि छिमेकी मुलुकहरू विशेष गरी भारत र चीन यति शक्तिशाली, आर्थिक हिसाबले यति धेरै उन्नति प्रगति गरिरहेको अवस्थामा नेपाल यस्तो सामरिक अवस्थामा यस्तो महत्त्वपूर्ण एउटा जियोपोलिटिकल सिचुएसन हुँदा हुँदै पनि हामीले यसको लाभ लिन सकिरहेका छैनौँ। त्यसकारण हामीले यो अत्यन्त अहिलेको बदलिँदो परिवेशमा यो विश्वमा नेपालले यो दुईटा छिमेकी मुलुकहरू र विशेष गरी भारतसँग त हाम्रो ऐतिहासिक जुन खालको सम्बन्ध छ, राजनीतिक हिसाबले पनि ठुला ठुला उथल पुथलहरू यहाँबाट प्रेरित भएर लोकतन्त्र, समानता जस्ता आधारभूत कुराहरूमा पनि हामीले नेपाल भारत बीच एकदमै धेरै सहकार्य हुँदै आइरहेको अवस्थामा अर्थतन्त्रको हिसाबले पनि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो यो। ऐतिहासिक हिसाबले हामी एकदमै परनिर्भर हुँदा हुँदै पनि पछिल्लो कालखण्डमा यहाँलाई थाहा नै छ, साहसिक हिसाबले अरूको आलोचना गरेर मात्रै होइन, खोक्रो राष्ट्रवादको कुरा गरेर मात्रै होइन, भारतको विरोध गरेर मात्रै होइन, भारतलाई साथ दिएर कसरी आर्थिक उन्नति प्रगति गर्न सकिन्छ भनेर सच्चा देशभक्ति भावना बोकेर बिप्पा सम्झौता जस्तो, बिप्पा भनेको bilateral investment protection and promotion agreement, यानि दुवै पक्षको लगानीलाई प्रबन्धन गर्ने, सुरक्षित गरेर कसरी हामीले चाहिँ हाम्रो देशमा पनि लगानी भित्राउन सक्छौँ र हाम्रो पनि लगानी सुरक्षित हुन सक्छ भन्ने कुरालाई जोखिम उठाएर अगाडि बढ्ने हाम्रो नेतृत्व डाक्टर बाबुराम भट्टराईको थियो। समस्याको बखान गर्न त सायद नेपालका अहिलेका नेताहरूभन्दा अहिलेका नयाँ पुस्ताहरू धेरै अगाडि बढिसके। टिकटक हेर्नुपर्छ, इन्स्टाग्रामको रिल हेर्नुपर्छ, कुनै नेताभन्दा कम छैनन् अहिलेका युवाहरू। तर समस्याको समाधान कसरी निकाल्ने? अहिले भएका सबै नेताहरू चोर हुन्, भट्टा हुन्, भ्रष्ट हुन् भन्नको लागि नेता बनिराख्नु पर्दैन। अहिलेको चर्को चर्को कुरा गरेर फरर ताली बजाउँछ, ओहो अब यो पो नेता हो भन्ने जुन हुर आएको छ, योभन्दा थोरै पृथक नेपाल समाजवादी पार्टी नयाँ शक्तिका कार्यकर्ताहरू, नेताहरू हुनैपर्छ। किनकि हामीलाई गाइड गर्ने डाक्टर बाबुराम भट्टराई जो हुनुहुन्छ, उहाँ पपुलर हुनको लागि क्षणभरको निम्ति सबैको राजनीतिक ताली खानको लागि मात्रै उहाँ बोल्नुहुन्न, उहाँ एकदम गम्भीर कुरा बोल्नुहुन्छ र समाधानोन्मुख कुराहरू गर्नुहुन्छ। भ्रष्टाचारको अन्त त गर्ने, कसरी गर्ने, देशमा आर्थिक क्रान्ति त ल्याउने, कसरी ल्याउने भनेर बुँदागत रूपमा जवाफ दिन सक्ने, एउटा खाका कोर्न सक्ने र आफ्नै प्रधानमन्त्री हुँदाखेरि र अर्थमन्त्री हुँदाखेरि पनि अनि हाम्रो भारतकै मित्रले भनि नै हाल्नुभयो, यहाँसम्म उहाँले भारतसम्म चाहिँ उहाँले गर्नुभएका सडक विस्तार लगायतका महत्त्वपूर्ण कुराहरूको चर्चा हुनु भनेको हाम्रो पार्टीमा अनुभव पनि छ र नयाँ ऊर्जा पनि छ। विगतको गौरवपूर्ण इतिहासको ओझिलो एउटा इतिहास पनि छ। अगाडि बढ्नको निम्ति, नयाँ पुस्ताको निम्ति गाइड गर्ने एउटा यो मनन गरेर हामी अहिले सानो पार्टी हुँदै गर्दा पनि राम्रो पार्टी बनाउने अभियानमा छौँ। ठुलो पार्टी त भयो, पार्टीहरू ठुलो हुने तर देशको अर्थतन्त्र झन्झन झन्झन कमजोर हुँदै जाने, झन्झन मान्छेहरू विदेशिनु पर्ने, यस्तो खालको ठुलो पार्टी हामीलाई बन्नु छैन। पहिला राम्रो पार्टी बन्यो, स्वतः जनताले हामीलाई ठुलो पार्टी बनाइहाल्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। यसको निम्ति एकदम धैर्यताको आवश्यकता छ, सिक्ने एउटा जिज्ञासुपनको आवश्यकता छ। त्यसकारण म सम्पूर्ण प्रगतिशील नेपाली समाज भारतका साथीहरूलाई धैर्यतापूर्वक, निष्ठापूर्वक तर एकदम वैचारिक प्रश्नताका साथ क्रियाशील हुन म हार्दिक अनुरोध गर्दै अब यो अधिवेशनबाट चयन हुने नयाँ कार्य समितिको लागि पनि म अग्रिम शुभकामना दिँदै बधाई दिन चाहन्छु। पुनः यो कार्यक्रम भव्यताका साथ सफल बनाउन सक्रिय रहनुभएका सबैजनालाई धन्यवाद। नमस्ते।
इतिहासदेखि नै र राणाकालीन अवस्थादेखि पञ्चायत र 65-63को आन्दोलन पूर्वसम्म पनि र आजसम्म पनि नेपाली भारतमा रहने प्रवासी नेपालीहरूको नेपालको राजनीतिमा निकै ठुलो महत्त्व र निकै ठुलो हस्तक्षेप रहेको यहाँ हामी सबैलाई जगजाहेर छ। यसको सकारात्मक यसको पहल यहाँको सम्बन्ध र नेपालमा हुने राजनीतिक गतिविधिमा र नेपालको परिवर्तनमा, नेपालको अग्रगामी र अग्रगामी समाज रूपान्तरणको दिशामा भारतमा रहेका सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूको भूमिका निकै महत्त्वपूर्ण थियो र आज अझ झन् अझ बढी यसको चाहिँ आवश्यकता बोध भएर गएको छ। हामी नेपाली समाजलाई भइरहेका पार्टीहरू, परम्परागत राजनीतिक दलहरूले एउटा समयसम्म, एउटा कालखण्डसम्म योगदान पुर्याउनु भयो। नेपाली जनतालाई 72 सालमा संविधान जारी भइसकेपछि मूलभूत रूपमा नेपाली जनता अधिकार सम्पन्न भए त्यसपछि देश अब एउटा नयाँ चरणमा प्रवेश गर्यो, विकास र समृद्धिको चरणमा प्रवेश गर्यो। त्यसकारण पुराना राजनीतिक दलहरूबाट अब समृद्धि र विकासको चाहिँ यात्रा सम्भव छैन भन्ने एउटा निधोका साथ हाम्रो डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको घोषणा गरे पश्चात हामी निरन्तर रूपमा नयाँ शक्ति निर्माणको अभियानमा छौँ र हामी त्यही निर्माणको अभियानमा अहिले अझ बढी यो चाहिँ तपाईँको औचित्य पुष्टि भएर गएको छ र भर्खरै सम्पन्न।
स्थानीय साथीहरूले पनि यहाँका स्थानीय सङ्गठनमा लागेका साथीहरूसँग सम्बन्ध राम्रोसँग बनाइराख्नु भएको छ। त्यसो भएको कारणले गर्दा आज प्रगतिशील नेपाली समाज भारतको प्रथम अधिवेशनमा हामी पनि आउँछौँ भनेर जुन एउटा तपाईँ हाम्रो बिचमा आउनुभएको छ, उहाँ म हिन्दीमै उहाँलाई चाहिँ निम्ताउन चाहन्छु। हमारे प्रगतिशील नेपाली समाज भारत के जिस महाधिवेशन में उपस्थित हुए उनको दो शब्द बुलाने के लिए मैं आमंत्रण करता हूं। और हमारे बीच है डॉक्टर दिनेश उपाध्याय, बीजेपी के कार्यकर्ता, वहां के जोरदार तालियों से स्वागत करें। समय है 5 मिनट, समय है 5 मिनट, ध्यान रहे।
आज भारत की पवित्र भूमि के अंदर नेपाल प्रगतिशील समाज पार्टी के नेतृत्व के द्वारा किया गया भव्य आयोजन, आयोजक मंडल का धन्यवाद के तहत माननीय प्रधानमंत्री बाबूराम भट्टराई जी से मैं नेपाल में जाकर के मिला, जब वहाँ का इंचार्ज था भारतीय जनता पार्टी की तरफ से। और कभी भी कोई भी व्यक्ति जब नेतृत्व करता है किसी राष्ट्र का, किसी समाज का, किसी परिवार का, खानदान का, उसके द्वारा किए गए कुछ कार्य याद किए जाते हैं और उसके द्वारा कुछ कार्य आगे चलकर बच्चों को बताए जाते हैं। भट्टराई जी के कार्यकाल के दौरान दो चीजें मैंने देखी, आर्ट और सड़क। जैसे यहाँ भारत के अंदर जब कोई चर्चा होती है रोड्स के बारे में तो माननीय नितिन गडकरी जी का नाम आता है कि रोड कितनी अच्छी बनाई है। इसी प्रकार से भट्टराई जी के कार्यकाल के दौरान जो आर्ट के बारे में और रोड्स के बारे में जो कार्य हुआ है वो उसको बात करनी बहुत जरूरी है। जब तक वो राष्ट्र या उसकी भूमि या उसके लोग इस तरह से चलते रहेंगे वो चीज भी याद आती रहेगी। और नेपाल और भारत का रोटी बेटी का रिश्ता है।
मैंने अभी इनको रिक्वेस्ट किया कि मुझे आप 5 मिनट बोलने का मौका दें, क्योंकि मैं आज ही नेपाल जा रहा हूँ। पोखरा के अंदर 40 दिवसीय एक महायज्ञ का आयोजन हो रहा है विश्व शांति के लिए। उसी में वहां से आमंत्रण आया था, मुझे वहां पर जाना है। इसलिए मैं बार बार इनको रिक्वेस्ट कर रहा था और 15 दिन मैं नेपाल में रहूंगा। 25 वर्षों से नेपाल के अंदर कार्य कर रहे हैं हम लोग। हमारा संघ कार्यालय गोरीघाट के ऊपर है, मैं खुद में प्रचारक रहा संघ का। इसलिए आज मंच के ऊपर, क्योंकि ये सब इन्हीं का एक विषय है, मैं तो भी बात करने के लिए आया था। और नेपाल और भारत के जो रिश्ता रोटी बेटी का है वो अन्य कंट्री के साथ आपस में दोस्ताना व्यवहार तो हो सकते हैं, लेकिन जो रिश्ता भारत के साथ है पृथ्वी के ऊपर किसी दूसरे देश के साथ वो रिश्ता जुड़ नहीं पाएगा, क्योंकि हमारा आपका कल्चर एक है, रिश्ता एक है, खान पान एक है, ट्रेडिशनल कल्चर एक है, भाषा एक है। और भारत की जो नींव रखी गई, अगर आपको याद हो तो नहूं दमोली एक जगह है, वहां पे ऋषि व्यास रहते थे, सत्यवती वहीं की थी, पुराना नाम मत्स्यगंधा था। वहीं आकर के मेरठ में हस्तिनापुर के अंदर व्यास जी ने कौरव और पांडव विदुर का पैदा किया था गंगा के पास। और विराट नगर के रानी अर्जुन के बेटे की बात थी, इसलिए हम लोग कह सकते हैं रोटी बेटी का रिश्ता है, लेकिन मात्र कहने से ही नहीं चलता, वो दिखाई भी देना चाहिए। आज भारत के अंदर, दिल्ली के अंदर अभी 3 दिन का एक आयोजन हुआ है व्यापारी वर्ग का। शंकर शर्मा जी मेरे अच्छे मित्र हैं, यहाँ राजदूत है, उनसे मेरी बातचीत थी, तीनों दिन हमने उससे सहभागिता की है। तो काफी व्यापारी वर्ग के लोग जो भारत और नेपाल के थे, उनको कहा कि व्यापार की दृष्टि से तरक्की होनी चाहिए, आर्थिक दृष्टि से तरक्की होनी चाहिए। जिस राज्य के अंदर सामाजिक समरसता, सामाजिक सद्भाव, कुटुंब प्रबोधन, आदर्श संस्कारी परिवार अगर होता है तो राष्ट्र तरक्की करता है, उसकी कोई बात नहीं। इसलिए हम लोग राजनीतिक क्षेत्र में कार्य जरूर करें। राजनीतिक क्षेत्र में कार्य करना तो बुरी बात नहीं है, अच्छी बात है, लेकिन राजनीतिक क्षेत्र में कार्य करने के साथ साथ हमें राष्ट्र सर्वोपरि होना चाहिए। हम रहे या ना रहे, राष्ट्र रहना चाहिए, ये भाव लेकर हमें कार्य करना चाहिए। और एक संदेश और मैं देना चाहता हूँ, भारत के अंदर भी और नेपाल के अंदर भी राजनीति के अंदर धर्म होना चाहिए, धर्म के अंदर राजनीति नहीं। धर्म को स्वतंत्र होना चाहिए, किसी भी जाति का हो, किसी भी धर्म का हो, किसी भी समुदाय में कार्य करता हो, कोई उसका पारंपरिक फूड हो, सबका सम्मान के साथ साथ सनातन की जय होनी चाहिए, लोकतंत्र जीवित रहना चाहिए, अपने धर्म को मानते हुए सभी धर्मों का आदर और सम्मान होना चाहिए। और इस तरह की पुनरावृत्ति कहीं भी नहीं होनी चाहिए। भारत की चाहे कोई भी भूमि हो, नेपाल की भूमि हो, जो कश्मीर के अंदर हुआ है ये कलंक है, इस तरह की बातें कहीं भी नहीं होनी चाहिए। मैं ज्यादा समय ना लेता हूँ। आप सभी का आभार। जय नेपाल, जय भारत, और आप सभी की जय, नेपाल की जनता की जय, जय पशुपति भगवान और जय श्री राम। आयोजक मंडल का मैं तहे दिल से धन्यवाद देता हूँ। आप सभी का आभार।
का श्रद्धेय अध्यक्ष डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष मानुषेनी भट्टराई, सचिव हरि रिजाल, कोषाध्यक्ष हरि रिजालजी लगायत मञ्चमा अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा स्वीकार्नुहोस्, नमस्ते। आज यो भारतमा हामी यो भारतको भूमिमा नेपालीहरूको जुन नेपाली समाजको उद्घाटन कार्यक्रमकै दिन आज मातातीर्थ औँसीको दिन हामी बरे चल्यौँ। त्यही भएर हामीले यो डेट हेरेर हामीले यो कार्यक्रम राखेका थिएन, तर मैले यति सम्झेँ कि मैले आज नेपाल आमा र तपाईँ हाम्रो आमाका छोराछोरीहरू विदेशको भूमिमा, त्यो देशमा आज युवाहरू रोजगारको सवालमा विदेशी परिरहेको छ, त्यसलाई मैले सम्झेँ। र यो देशका राजनीतिक परिवर्तनको लागि, देश र जनताको लागि लड्ने ती महान आमाका छोराछोरीहरूले आफ्नो प्राण आहुति गरे, ती युवाहरूले आफ्नो प्राण आहुति दिए, ती आमाहरू।
सम्झना गरेँ। मलाई के लाग्यो भने 15-20 वर्ष अगाडि यही दिल्लीमा म आउँदाखेरि दिल्ली यति विकसित भएको थिएन, मैले देखेको थिइनँ। अनि म जब दिल्लीमा म झरेँ यति विकास भएको छ, त्यो मात्र विकास सबैतिर विकासको लहर। मैले सोचेँ कि ओहो, इच्छा शक्ति हुने हो भने नेतामा तपाईँको विकास हुन धेरै टाइम लाग्दो रहन्छ भन्ने कुरा मैले सम्झेँ। अनि बाटोमा आउँदै गरेँ, गाडीमा आउँदै गर्दा मैले बाबुलाई सम्झेँ। त्यति बेला मैले काठमाडौँको रोड अथवा पूर्वी पश्चिम राजमार्ग निर्माण गर्दाखेरि मैले त्यो म सम्झेँ। अनि मैले ती विदेशमा बस्ने रोजी रोटीको लागि गएका ती युवाहरूलाई सम्झेँ मैले, अनि मेरो देशलाई सम्झेँ। अनि मैले आफ्नो प्रति क्वेसन गरेँ, मैले एउटा के गर्छु भनेर निरन्तर विकल्पको खोजी गर्ने एउटा प्रणेता हामी सबै हुनुहुन्छ, तर उसको विचार उसलाई गाली गरिन्छ, गाली गरेर उसको विचार चाहिँ आफ्नो लिन्छ, आफूमा लिन्छ, लिक गरिन्छ, अनि त्यसलाई गाली गरेर त्यो चाहिँ केही होइन भनिन्छ। अनि मैले सम्झेँ बाबुराम भट्टराई काठमाडौँका रोड हेर्नु, त्यति बेला अर्थमन्त्री हुँदा अथवा प्रधानमन्त्री हुँदाखेरि सरकारमा असहयोग गर्ने, पार्टीभित्रबाट असहयोग गर्ने, अन्य राजनीतिक दलहरूबाट असहयोग हुने, राष्ट्रपतिले विधेयक पनि ल्याउन नदिने, विधेयक पनि रोक्ने, अनि काम के भयो त्यति बेला भनेदेखि बाटो निर्माणको लागि बाबुराम भट्टराईले अगाडि बढाउनु हो। आखिरमा इच्छा शक्ति हुने भने बजेट पनि आफूसित बजेट पनि नभए पनि विकास हुन्छ भन्ने कुरा मैले देखेँ। त्यस कारणले मैले यति कुरा राखेँ, मलाई अनुभूति भएको कुरा तपाईँकोतिर राखेँ। नेपाली समाज र तपाईँको जुन तपाईँ भारतमा आएर बसिरहनु भएको छ, यो समाजले पुलको काम गरिराखेको छ, मैले देखिराखेको छु। नेपालमा जति पनि आन्दोलनहरू भए ती आन्दोलनमा परिवर्तनका आन्दोलनहरूमा यहाँ नेपालमा के अरे यो भारतमा बसेर नेपालको आन्दोलनमा सहयोग गरेको मैले गहिरोसित अनुभूति गरेँ ती नेपालीहरूले। अनि यसको कति ठुलो भूमिका होला। ती राजनीतिक परिवर्तनहरू भए, ती नेताहरू राख्ने, यहाँबाट सहयोग गर्ने, त्यो आन्दोलनलाई सहयोग गर्ने ठुलो भूमिका छ। त्यसप्रति तपाईँहरू उच्च सम्मानका साथ मैले तपाईँहरूलाई यो कुरा राखेँ।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, यस कार्यक्रमका अध्यक्ष, यस समाजका अध्यक्ष र यस कार्यक्रमका उपस्थित हाम्रो पार्टीका उपाध्यक्ष घनश्यामी भट्टराईज्यू, यसै पार्टीका केन्द्रीय सचिव सन्देश कार्की, लक्ष्मण कार्की सन्देशज्यू र पार्टीका कोषाध्यक्ष ईश्वर रिजालज्यू र हाम्रो प्रथम महाधिवेशनमा भारतमा विभिन्न सङ्गठन छन् र विभिन्न पार्टी छन्, ती वर्गीय सङ्गठनका प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने हरेक नेपाली एकता समाजदेखि अरू हरेक प्रगतिशील उपस्थित आमन्त्रित अतिथिज्यूहरू र यो सम्मेलनमा उपस्थित दिल्लीदेखि भारतभरिका सम्पूर्ण कार्यकर्तामा मेरो हार्दिक नमस्कार अभिवादन टक्र्याउँछु। यो कार्यक्रममा डाक्टर बाबुराम भट्टराई उपस्थित हुनुभएको छ। यसलाई सबभन्दा ठुलो देशले नेपालले पनि हेरेको छ, भारतले पनि हेरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो र मैले यहाँ टाइम छैन, प्रवक्ता साथीहरूले भन्नुभएको छ। मैले पहिला 2 महिना अगाडि पनि यहाँको सम्पूर्ण पार्टी पङ्क्ति र कार्यकर्तालाई भन्दै गएको थिएँ, पूर्व प्रधानमन्त्री नेपालमा वैचारिक राजनीतिक सांस्कृतिक हरेक हिसाबले नयाँ देश बनाउनको निम्ति, नयाँ व्यवस्था बनाउनको निम्ति, नयाँ राजनीति संस्कार र संस्कृतिको विकासको निम्ति हामीले नयाँ शक्ति पार्टी बनाएका छौँ। त्यसको लिडरसिप यो ठाउँमा आउँदै हुनुहुन्छ। यसलाई विशेष जोड गर्नुहोला दिल्लीमै भनेको थिएँ। त्यो आज थोरै उपस्थिति होइन, विशिष्ट उपस्थिति छ र विशेष छ। तपाईँहरू उपस्थित हुनुभयो, म धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई। पहिलो कुरा यो। अब दोस्रो कुरा मैले भने, यो दोस्रो कुरो के छ भन्नुहुन्छ भने यहाँ मैले 36 सालदेखिको यो प्रगतिशील नेपाली समाजको इतिहासलाई पनि पढ्ने अवसर पाएँ र बुझ्ने अवसर पाएँ। र मैले के भनेको छु भने, के इच्छा र आकाङ्क्षा राख्छु र तपाईँहरूलाई भन्न खोज्छु भने, यो चाहे हामी दिल्लीमा मजदुर सङ्गठन भनेर बनाएका समाज र समितिहरू हुन्, कमिटी हुन्, चाहे अन्तर्राष्ट्रिय मजदुर सङ्गठन भनेर बनाएका कमिटी र समिति हुन्, हामीसँग अहिले लास्ट स्थितिमा हामीसँग जाँदा राज्य बदल्ने, राजनीति बदल्ने, व्यवस्था बदल्ने, हाम्रो जीवनै बदल्न सक्ने खालको पार्टीको लिडर हामीसँग भएकोले तपाईँ हामी सबै एकताबद्ध भएर छलफल गरौँ, बहस गरौँ र हामी एकजुट भएर जाउँ। मैले यस्तो अपिल सबैको अगाडि गर्न चाहेँ, तपाईँहरूलाई पनि मैले पटक पटक भन्दै आएँ। र अर्को कुरो, अब तेस्रो कुरो के छ भने अधिवेशन छ हाम्रो छुट्टै नेपाल प्रगतिशील एकता समाज भारतको हामी प्रथम अधिवेशन गर्दैछौँ र मैले पहिला पनि अपिल गरेँ, यो प्रथम अधिवेशनमा तपाईँहरू कैयौँ क्याडरहरू बुझेका, राजनीतिमा खारिएका र बीसौँ तीसौँ वर्ष यो नेपाली समाजमा काम गर्दै आउनुभएका सेवक साथीहरू पनि यहाँ उपस्थित भएको मैले देख्छु।
हाम्रो प्यारो बहिनी मानुषी भट्टराईलाई मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै जोरदार तालीहरूको साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद। हाम्रो पार्टी नेसपा नयाँ शक्तिसँग आबद्ध प्रगतिशील नेपाली समाज समिति भारतद्वारा आयोजित यस प्रथम अधिवेशनका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथि पार्टीका केन्द्रीय उपाध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत हाम्रा पदाधिकारीज्यूहरू, यहाँ मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, यहाँ हाम्रो भाइचारा सङ्गठनका प्रतिनिधिज्यूहरू, अन्य पार्टीसँग आबद्ध साथीहरू र मेरा पुराना अभिभावकज्यूहरूलाई पनि मैले देखिरहेको छु। यहाँ अगाडि तपाईँहरू रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बुवाहरू र हाम्रा भारतका मित्रहरू सबैमा हाम्रो पार्टीको तर्फबाट र अन्तर्राष्ट्रिय विभागको तर्फबाट नमस्ते, अभिवादन। साथीहरू, आजको हाम्रो मुख्य आकर्षण भनेको हाम्रो केन्द्रीय अध्यक्ष र पूर्व प्रधानमन्त्रीले हामी समक्ष हाम्रो आगामी दिनको कार्यभार के हो र हामीले हालसालै सम्पन्न गरेको महाधिवेशनको मूल स्पिरिट के हो, त्यसबाट हामीले सिकेर अगाडि कसरी बढ्ने भन्ने जुन प्रशिक्षणमूलक मन्तव्य दिनुहुन्छ, त्यो नै हाम्रो लागि मुख्य आकर्षणको बिन्दु भयो हुनाले म विशुद्ध तपाईँहरू समक्ष यो प्रथम अधिवेशन एकदम भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिन मात्र यहाँ आएको छु। एकदम मेहनत गरेर छोटो कालखण्डभित्र पनि यहाँ इन्चार्जसिप गर्दै यहाँका साथीहरूलाई गाइड गरेर देशभरिबाट प्रतिनिधिमूलक साथीहरू, एकदम क्वालिटीका साथीहरू जसरी यहाँ केन्द्रीकरण हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। मैले धेरै त भन्नु छैन, मैले आफ्नो जीवनको एकदम बाल्यकालमा 11 वर्षको उमेरमा म पनि भूमिगत हुन बाध्य भएको थिएँ। सानो सानो भाइ बहिनीहरूलाई थाहा पनि छैन होला भूमिगत भनेको के हो, मलाई पनि थाहा थिएन। त्यो बेला म 10 वर्षको हुँदा, माओवादी जनयुद्ध सुरु हुँदा नेपालमा मलाई पनि बस्न असाध्यै अप्ठ्यारो भएपछि मैले आश्रय लिएको स्थल लाखौँ लाखौँ नेपालीहरूले मजदुरी गर्ने ठाउँ भारतमा आएर भारतकै मजदुर वर्ग हाम्रा नेपालीहरूको बिचमा रहेर म जे भए पनि म बाँचेँ, मैले पढ्न पाएँ र तपाईँहरूकै माया र प्रेमले म आज जहाँ छु त्यहाँ पुगेको छु। त्यसकारण मेरा सम्पूर्ण अभिभावक र मैले राजनीतिको कखरा सिकेको ठाउँ फेरि यही फरिदाबाद हो। मेरो पहिलो इकाइ कमिटी यही फरिदाबादबाट सुरु भएको हो। म दिल्ली विश्वविद्यालयमा पढ्दै गर्दा त्योभन्दा अगाडि सरकारी स्कुल एनबिएमसीको नवीन स्कुल मैले पढेँ, त्यसपछि देवी श्रीराम कलेज पढेँ, नेपाल गएँ, नेपालमा विद्यार्थी आन्दोलनमा संलग्न भएँ र फर्केर फेरि मैले चाहिँ एमफिल र पिएचडी गर्न यहीँ जवाहरलाल नेहरू विश्वविद्यालय आइरहँदा म सदैव नेपालको राजनीतिमा एकदमै सक्रिय चासो राख्ने व्यक्ति हुँदाहुँदै पनि सबैभन्दा धेरै प्रभावित र मेरो राजनीतिलाई पनि गाइड गर्ने, आखिर कसको निम्ति हामीले राजनीति गर्ने हो भन्ने कुराको लागि एउटा मेरुदण्ड चाहिँ भारतमा मजदुरी गर्नुहुने लाखौँ लाख नेपालीहरूको दिनचर्यामा उहाँहरूको जीवनमा कतिको तात्विक फरक आयो त, मैले पढिरहेको विषय, मैले गर्ने राजनीतिले तपाईँहरूको जीवनमा परिवर्तन ल्याउन सक्यो भने मात्रै मैले गरेको राजनीति सार्थक हुन्छ भन्ने मलाई लाग्छ र सदैव अगाडि बढिराख्नुको निम्ति प्रेरणाको स्रोत तपाईँहरू हुनुहुन्छ। साथीहरू, तपाईँहरूकै मजदुर गर्ने श्रमजीवी हातहरू, तपाईँहरूकै बुढी चढेर धेरै धेरै नेताहरू सत्तामा पुगे, क्रान्तिमा तपाईँहरूले साथ दिनुभयो, धेरैजनालाई नेता बनाउनुभयो। तर आजको दिनसम्म आइसक्दा अघि मभन्दा अगाडि बोल्नुहुने वक्ताले पनि भन्नुभयो, हाम्रा वरिपरि छिमेकी मुलुकहरू विशेष गरी भारत र चीन यति शक्तिशाली, आर्थिक हिसाबले यति धेरै उन्नति प्रगति गरिरहेको अवस्थामा नेपाल यस्तो सामरिक अवस्थामा, यस्तो महत्त्वपूर्ण एउटा जियोपोलिटिकल सिचुएसन हुँदा हुँदै पनि हामीले यसको लाभ लिन सकिरहेका छैनौँ। त्यसकारण हामीले यो अत्यन्त अहिलेको बदलिँदो परिवेशमा यो विश्वमा नेपालले यो दुईटा छिमेकी मुलुकहरू र विशेष गरी भारतसँग त हाम्रो ऐतिहासिक जुन खालको सम्बन्ध छ, राजनीतिक हिसाबले पनि ठुला ठुला उथल पुथलहरू यहाँबाट प्रेरित भएर लोकतन्त्र, समानता जस्ता आधारभूत कुराहरूमा पनि हामीले नेपाल भारत बीच एकदमै धेरै सहकार्य हुँदै आइरहेको अवस्थामा अर्थतन्त्रको हिसाबले पनि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो यो। ऐतिहासिक हिसाबले हामी एकदमै परनिर्भर हुँदा हुँदै पनि पछिल्लो कालखण्डमा यहाँलाई थाहा नै छ, साहसिक हिसाबले अरूको आलोचना गरेर मात्रै होइन, खोक्रो राष्ट्रवादको कुरा गरेर मात्रै होइन, भारतको विरोध गरेर मात्रै होइन, भारतलाई साथ लिएर कसरी आर्थिक उन्नति प्रगति गर्न सकिन्छ भनेर सच्चा देशभक्ति भावना बोकेर बिप्पा सम्झौता जस्तो, बिप्पा भनेको bilateral investment protection and promotion agreement, यानि दुवै पक्षको लगानीलाई प्रवर्धन गर्ने, सुरक्षित गरेर कसरी हामीले चाहिँ हाम्रो देशमा पनि लगानी भित्राउन सक्छौँ र हाम्रो पनि लगानी सुरक्षित हुन सक्छ भन्ने कुरालाई जोखिम उठाएर अगाडि बढ्ने हाम्रो नेतृत्व डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। समस्याको बखान गर्न त सायद नेपालका अहिलेका नेताहरूभन्दा अहिलेका नयाँ पुस्ताहरू धेरै अगाडि बढिसके। टिकटक हेर्नुपर्छ, इन्स्टाग्रामको रिल हेर्नुपर्छ, कुनै नेताभन्दा कम छैनन् अहिलेका युवाहरू। तर समस्याको समाधान कसरी निकाल्ने? अहिले भएका सबै नेताहरू चोर हुन्, भट्टा हुन्, भ्रष्ट हुन् भन्नको लागि नेता बनिराख्नु पर्दैन। अहिलेको चर्को चर्को कुरा गरेर फरर ताली बजाइन्छ, ओहो अब यो पो नेता हो भन्ने जुन हुर आएको छ, योभन्दा थोरै पृथक नेपाल समाजवादी पार्टी नयाँ शक्तिका कार्यकर्ताहरू, नेताहरू हुनैपर्छ। किनकि हामीलाई गाइड गर्ने डाक्टर बाबुराम भट्टराई जो हुनुहुन्छ, उहाँ पपुलर हुनको लागि, छेउभरको निम्ति सबैको राय ताली खानुको लागि मात्रै उहाँ बोल्नुहुन्न, उहाँ एकदम गम्भीर कुरा बोल्नुहुन्छ र समाधानोन्मुख कुराहरू गर्नुहुन्छ। भ्रष्टाचारको अन्त्य त गर्ने, कसरी गर्ने, देशमा आर्थिक क्रान्ति त ल्याउने, कसरी ल्याउने भनेर बुँदागत रूपमा जवाफ दिन सक्ने, एउटा खाका कोर्न सक्ने र आफ्नै प्रधानमन्त्री हुँदाखेरि र अर्थमन्त्री हुँदाखेरि पनि अनि हाम्रो भारतकै मित्रले भनि नै हाल्नु त, यहाँसम्म उहाँले भारतसम्म चाहिँ उहाँले गर्नुभएका सडक विस्तार लगायतका महत्त्वपूर्ण कुराहरूको चर्चा हुनु भनेको हाम्रो पार्टीमा अनुभव पनि छ र नयाँ ऊर्जा पनि छ। विगतको गौरवपूर्ण इतिहासको ओझिलो एउटा इतिहास पनि छ, अगाडि बढ्नको निम्ति नयाँ पुस्ताको निम्ति गाइड गर्ने एउटा भिजन पनि छ। त्यसकारण सम्पूर्ण एकदम यो मनन गरेर हामी अहिले सानो पार्टी हुँदै गए तापनि राम्रो पार्टी बनाउने अभियानमा छौँ। ठुलो पार्टी त भयो, पार्टीहरू ठुलो हुने, तर देशको अर्थतन्त्र झन्झन झन्झन कमजोर हुँदै जाने, झन्झन मान्छेहरू विदेशिनु पर्ने, यस्तो खालको ठुलो पार्टी हामीलाई बन्नु छैन। पहिला राम्रो पार्टी बन्यो, स्वतः जनताले हामीलाई ठुलो पार्टी बनाइहाल्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। यसको निम्ति एकदम धैर्यताको आवश्यकता छ, सिक्ने एउटा जिज्ञासुपनको आवश्यकता छ। त्यसकारण म सम्पूर्ण प्रगतिशील नेपाली समाज भारतका साथीहरूलाई धैर्यतापूर्वक, निष्ठापूर्वक तर एकदम वैचारिक प्रश्नताका साथ क्रियाशील हुन म हार्दिक अनुरोध गर्दै अब यो अधिवेशनबाट चयन हुने नयाँ कार्य समितिको लागि पनि म अग्रिम शुभकामना दिँदै बधाई दिन चाहन्छु। पुनः यो कार्यक्रम भव्यताका साथ सफल बनाउन सक्रिय रहनुभएका सबैजनालाई धन्यवाद। नमस्ते।
अध्यक्ष, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष र आजका प्रमुख अतिथि आदरणीय डाक्टर बाबुराम भट्टराई सरलाई पनि आफ्नो भनाइ राखिदिनुका लागि यस ऐतिहासिक मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई पनि एकपटक तालीका गडगडाटका साथ स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्तिसँग आबद्ध प्रगतिशील नेपाली समाज भारतको यस प्रथम अधिवेशनका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी साथीहरू र भारतका विभिन्न प्रदेशहरूबाट आउनुभएका तथा अन्य अतिथि साथीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टीको केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। उपस्थित साथीहरू, सबभन्दा पहिले म प्रगतिशील नेपाली समाज जुन नेपालमा वैकल्पिक राजनीति, नयाँ ढङ्गको राजनीतिको सुरुवात गर्ने नयाँ शक्ति अभियान हामीले जुन सुरु गर्यौं, त्यसैको परिवर्तित नामको रूपमा अहिले नेसपा नयाँ शक्तिसम्म यो आइपुगेको छ। त्योसँग आबद्ध त्यसको नीति कार्यक्रम अनुसार अगाडि बढ्ने यो प्रगतिशील नेपाली समाज भारतको यो प्रथम अधिवेशनको म पूर्ण सफलताको कामना गर्दछु। किनकि हाम्रो पार्टीको पनि भर्खरै पार्टीको एक गत माघ 27-29 गते महाधिवेशन सम्पन्न भएको छ र त्यसले असाध्यै महत्त्वपूर्ण युगान्तकारी महत्त्वका वैचारिक राजनीतिक कार्यदिशा र कार्यक्रम पारित गरेको छ। त्यो बारेमा संक्षिप्तमा म अगाडि राख्नेछु अन्त्यमा। त्यसैले त्यो दिशानिर्देशमा चल्ने यो भारतभरिको जुन लाखौं नेपाली जनता छन्, तिनलाई दिशाबोध गर्ने, तिनको नेतृत्व गर्ने सङ्गठनको रूपमा उदाउँदै गएको प्रगतिशील नेपाली समाजको यो अधिवेशन आकारमा सानो भएको पनि गुणात्मक ढङ्गले यो युगान्तकारी महत्त्वको छ र यो अधिवेशनपछि यो शक्तिले ठुलो शक्तिको रूपमा फड्को मार्नेछ र नेपालले जुन फेरि अर्को एउटा आर्थिक क्रान्तिको माग गरिरहेको छ, त्यसलाई पुरा गर्न, त्यसको निम्ति योगदान गर्न यो सफल हुनेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यहाँ हाम्रो दुईटा छिमेकी मध्ये एउटा छिमेकी भारतमा हामी छौँ। भारतसँग हाम्रो लामो सम्बन्ध छ। नजिक धेरै व्यवहार गर्ने भएपछि जोसँग बढी घर व्यवहार हुन्छ त्योसँग अलि खटपट पनि हुने गर्छ। तर त्यसको बावजुद पनि भारत र नेपालको सम्बन्ध एउटा ऐतिहासिक प्रकृतिको छ यहाँका जनताहरूको बीचमा असाध्यै निकटको सम्बन्ध छ। त्यसो भएको हुनाले पनि तपाईँहरू यहाँ रहने नेपालीहरूले भारतमा भएका घटनाक्रमबारे असाध्यै निहालेर हेर्न आवश्यक छ। यहाँका जनताको सुख दुःखमा तपाईँहरूले पनि सुख दुःख साट्न सिक्नुपर्दछ र प्रगतिशील नेपाली समाजले त्यो बाटो देखाउनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हालसालै भारतको काश्मीरको पहलगाममा जुन अत्यन्त दुःखद घटना घट्न पुग्यो, त्यो स्पष्ट रूपले जुन ढङ्गले त्यो घटना घटेको छ त्यसपछिका लक्ष्य अरू के कति हुन् सम्बन्धित यहाँको सरकारले अरूले जान्ने कुरा हो। तर जुन ढङ्गले असाध्यै निर्दोष माथि पर्यटकहरूमाथि छानी छानिकन हत्या गरिएको छ त्यो अत्यन्त निकृष्ट छ र हामी त्यसको घोर निन्दा गर्न चाहन्छौँ र तपाईँहरू सबैले पनि यसको निन्दा गर्नुपर्छ। हामी नेपाली एकजना मरे भन्ने आधार मात्रै होइन, जुनसुकै देशको नागरिक भए पनि निहत्था नागरिकमाथि यस प्रकारको हत्या हिंसा गर्नु त्यो निन्दनीय हुन्छ, गलत हुन्छ र हाम्रो पार्टीले यसको निन्दा गरेको छ र प्रगतिशील नेपाली समाजले पनि निन्दा गरेको छ। र म यही मञ्चबाट पुनः एकचोटि यसको निन्दा गर्दै यहाँका भारतीय जनता र भारत सरकारप्रति हाम्रो पुनः यो विषयमा ऐक्यबद्धता रहेको म जानकारी गराउन चाहन्छु। त साथीहरू, भारत र नेपाल समको जुन ढङ्गको सुगौली सन्धि यता झन्डै 200 वर्ष यताको जुन एउटा सम्बन्ध छ र हाम्रो सिमाना पनि खुला छ मुख्य रूपमा अरू देशभन्दा फरक, त्यो कारणले गर्दा नेपालीहरूको ठुलो सङ्ख्यामा यहाँ आवत जावत भइरहेको छ। सुगौली सन्धि 10बाट सुरु भएको त्यो प्रक्रिया अहिलेसम्म त्यो रोकिएको छैन, बरु बढेर गएको छ। त्यसैले हामीले नेपालमा राजनीतिक परिवर्तनको कुरा गर्दा त्यहाँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अभियान चलाउँदा त्यति बेला पनि भारतसँगकोमा रहने नेपालीहरू, भारतमा आएर काम गर्ने नेपालीहरूको बिचमा सङ्गठनलाई सधैँ महत्त्व हामीले दिने गरेका छौँ। किनभने म आफै हामी जस्ता केही मान्छे त यहाँ अध्ययन पढ्न भनेर आयौँ, ती केही हजारमा हुन्छन् त्यसरी पढ्न आउने मान्छेहरू, तर देशभित्र रोजगारी नपाएर रोजगारीको आउने नेपालीहरूको सङ्ख्या लाखौँको रूपमा छ। पहिले त 50-60 लाखसम्म भन्ने गरिन्थ्यो, अब अहिले खाडी मुलुकहरू मलेसियातिर रोजगारीको अवसर खुलेपछि यहाँ सङ्ख्यामा केही कमी भए पनि अझै पनि 25-30 लाख नेपालीहरू भारतमा रोजगारी गर्न आउँछन् भन्ने सरकारी तथ्याङ्क छ। त्यो भनेको ठुलै सङ्ख्या हो। 3 करोडमा 25-30 लाख भनेको त 8-10% जनसङ्ख्या अहिले पनि रोजगारीको निम्ति भारतमा आउँछ। त्यसैले यो किन हुन्छ भन्ने विषय तपाईँहरूले बुझ्न जरुरी छ। म अलिकति अन्त्यमा हाम्रो पार्टीले यसबारे के गर्दैछ भन्ने कुरा म राख्नेछु, तर सुरुमा म तपाईँले के आग्रह गर्न चाहन्छु भने यो यसरी आफ्नो देशमा रोजगारी प्राप्त गर्न नसकेर विदेशतिर जानु भनेको अर्थतन्त्रको सङ्कटको सबभन्दा ठुलो अभिव्यक्ति हो त्यो। किनकि आर्थिक विकास भनेको मान्छेले गर्ने हो। जब मान्छेले आफूमा भएको क्षमताको प्रयोग गरेर आफ्नै देशमा कृषि, सेवा, उद्योग लगायतका क्षेत्रमा काम गरेर वस्तु उत्पादन गर्ने र आफूले उपभोग गर्ने, बढीको सामान बाहिर बेच्ने, त्यसबाट आम्दानी गरेर देश विकास हुन्छ। त्यो देश विकास भनेको सबैले रोजगारी पाएका छन् कि छैनन् भन्ने नाप्ने मुख्य हो। त्यसैले नेपालमा यति ठुलो सङ्ख्यामा जनता बेरोजगारी हुनुको पछाडि दुईवटा कारण हुन्। एउटा मुख्य रूपमा त हाम्रो देशभित्रकै जुन हिजोको एउटा सामन्ती प्रकृतिको व्यवस्था रह्यो, हजारौँ वर्षदेखि राजतन्त्रले रजाई गरेर बस्यो, देशको साधन स्रोत सम्पत्ति जङ्गल जमिन जडीबुटी जे जति थिए ती सबै राजा महाराजाहरूले आफ्नो निजी सम्पत्तिको रूपमा प्रयोग गरे। त्यसले गर्दा नेपाल चाहिँ कंगाल भएको। सुगौली सन्धिमा आएर जब नेपाल राज्य बन्यो आधुनिक राज्य, त्यस यता हेर्नुभयो भने चाहे 104 वर्षको राणाकाल बन्नुहोस्, यतापट्टिको बन्यो गणतन्त्र आउनुभन्दा अगाडिको काल त राजतन्त्र शाहवंशीय कार्यकाल हो। त्यहाँ पनि न कुनै वैज्ञानिक भूमि सुधार भयो, न देशको साधन स्रोतमाथि राज्यको सही अर्थमा संरक्षण रह्यो। खालि केही ठुला राजघराना, त्यसका आसेपासे र केही सामन्तहरू र केही दलाल चरित्र भएका अर्काको दलाली गरेर बिचौलियागिरी गरेर खाने मानिसहरू मात्रै देशमा मोटाए, ती 5-10% मान्छे मात्रै मोटाए र बहुसङ्ख्यक जनता त्यसबाट विचलित हुन पुगे। त्यो कारणले गर्दा हामीले आफ्नो देशमा भएकै साधन स्रोतको सदुपयोग गरेर देशको विकास गर्न पाएनौँ, रोजगारी सिर्जना हुन सकेन र त्यसले गर्दा श्रमिक सङ्ख्या क्रमशः बढ्दै गएको विदेशमा श्रमिकहरूको पलायन हुने प्रवृत्ति त्यो रोकिएन र अहिलेसम्म पनि कायम छ। त्यसले पहिलो कारण भनेको हाम्रो देशभित्रकै गलत नीति, गलत नेतृत्व र गलत राजनीतिक प्रणालीको कारणले त्यो भएकै हो। त्यसैले त्यसलाई बदल्नको निम्ति हामीले 7 सालदेखि माओवादी जनयुद्ध हुँदै यो 62-63को आन्दोलनसम्म आएर हामीले जुन संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ र त्यो संविधानमा सबै नेपाली जनताको बराबर अधिकार, राजनीतिक अधिकार प्रत्यारोपण गऱ्यौँ। साथसाथै हामीले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुरामा चाहिँ जनताको मौलिक अधिकार हुन्छ र राज्यले त्यसको व्यवस्था गर्नुपर्छ भनेर पनि लेख्यौँ। लेख्नु त लेख्यौँ, तर त्यसलाई अझ ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्न चाहिँ अझै हामीले सकिरहेका छैनौँ। मेरो पहिलो कारण यही हो, देशभित्रको राजनीतिक प्रणालीमा हामीले चाहे अनुसारको चाहिँ परिवर्तन गर्न नसक्नु। अहिले पनि केही मुठीभर मान्छेहरूले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि ती नै लोकतन्त्रको निम्ति लडेका पार्टीहरूका नेताहरू जसरी भ्रष्टीकृत हुँदै गए, राज्य सत्ताको दोहन गर्ने, केही आसेपासेहरूलाई पोस्ने, पटक पटक अहिले श्री 3 भन्ने गरिन्छ, पटक पटक श्री 3हरूको जुन शासन गत 30 वर्षदेखि नेपालमा चाहिँ जुन चलेको छ, त्यसले गर्दा हामीले राणातन्त्र, शाहतन्त्र फ्याँक्यौँ, तर राज्य दलका केही प्रमुख भन्ने दलका श्री 3हरूको चाहिँ मनपरी तन्त्रले गर्दा, भ्रष्टाचारी तन्त्रले गर्दा देश अहिले पनि आर्थिक रूपले विकसित हुन सकेको छैन र त्यही कारणले गर्दा तपाईँहरूले देशमा चाहिँ पर्याप्त मात्रामा रोजगारी प्राप्त गर्न नसकेर विदेशतिर पलायन हुनु परेको एउटा मुख्य कारण यो हो। त्यसलाई चाहिँ यो राजनीतिक अर्थशास्त्रीय भाषामा पुस फ्याक्टर धकेल्ने, आफ्नै देशका शासकहरूले गलत नीति लिएर देशको आर्थिक विकास गर्न नसक्दा त्यहाँका चाहिँ युवाहरू चाहिँ बाध्य भएर जुन विदेश हिँड्छन् त्यसलाई चाहिँ पुस फ्याक्टर भन्ने चाहिँ धकेलिएको, आफ्नो देशभित्रबाट बाहिर धकेलिएको, यो सबभन्दा ठुलो कारण यो हो। तर अर्को फेरि के हुन्छ भने यो चुम्बक जुन तपाईँले विज्ञानमा पढ्नुभयो होला, ठुलो र सानो चुम्बकको आकर्षण जुन हुन्छ, ठुलो र सानो चुम्बक चाहिँ सँगै राख्नुभयो भने ठुलो चुम्बकले सानो चुम्बकले चाहिँ तान्छ आफूतिर। त्यसै गर्दाखेरि नेपाल चाहिँ के भने हाम्रो अर्थतन्त्र चाहिँ सानो हो, झन् विकसित हुँदै ठुलो हुँदै त्यो भूगोल सानो भएर मात्रै होइन, भूगोल सानो भएर पनि अर्थतन्त्र विकास हुन सक्छ। जस्तै कोरिया, सिङ्गापुर, उसको भूगोल सानो छ, उसले त सही नीति लिएको हुनाले उसको अर्थतन्त्र ठुलो छ र त्यसले चाहिँ त्यहाँ उसलाई अरूले तान्ने होइन, अरूलाई उसले तान्छ। तर हाम्रो चाहिँ गलत नीतिको कारणले गर्दा हामी कमजोर भइरहेका छौँ। तर हाम्रो छरछिमेक चीन, भारत लगायतका वरिपरिका देशहरू जुन ढङ्गले विकसित हुँदै गए र हामी चाहिँ जुन पछाडि पऱ्यौँ, त्यसले गर्दा के हो भने ठुलो चुम्बकले सानो चुम्बकलाई तान्न थाल्यो। किनकि विकास नीति मैले एकदम सुन्नु होला तपाईँहरूले, विकास भनेको मान्छेले गर्ने हो, अरू विभिन्न ढङ्गले चाहिँ प्रविधिले केले भन्छ मेसिन चाहिन्छ, मान्छेको सबै थोक त चाहिन्छ, तर फेरि मुख्य रूपमा त मान्छेको दिमाग हो, बुद्धि हो, श्रम हो, त्यसले विकास गर्ने हो। त्यसले गर्दाखेरि हामी के भयौँ भने हामी पछाडि पऱ्यौँ र हाम्रो छरछिमेकको अरू देशहरू अगाडि बढेपछि ठुलो चुम्बकले सानो चुम्बकलाई तान्यो र हाम्रा श्रमिकहरू जुन देशभित्र चाहिँ अलि बढी काम नपाएर बसेका थिए अथवा थोरै तलबमा बसेका थिए अथवा सस्तोमा आफ्नो श्रम बेच्न जुन तयार थिए, तिनीहरूलाई चाहिँ ठुलो पुँजीले ठुलो अर्थतन्त्रले तिनीहरूलाई तान्यो। त्यसलाई चाहिँ पुल फ्याक्टर भनिन्छ। त्यसैले चाहिँ अरू हामीभन्दा अरूले छिटो विकास गरेको कारणले र हाम्रा श्रमिकहरूलाई तपाईँ हामीले थाहा हुँदैन, तर यतापट्टि पनि उसले चाहिँ ताने चाहिँ हुन्छ। त्यसले भित्रबाट धकेल्ने र बाहिरबाट तान्ने यो कारणले गर्दा श्रमिकहरू चाहिँ एउटा देशबाट अर्को देशमा जाने गर्छन् र नेपालमा अहिले भएको त्यही हो। त्यसैले अब विकास र समृद्धि ल्याउने भनेको के त? अब विकास र समृद्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। तर हिजो आन्दोलनको निम्ति लडेका, 7 सालदेखि आन्दोलन गरेका, पछि पञ्चायत विरुद्ध आन्दोलन गरेका, पछि जनयुद्धको बेलामा चाहिँ लडेका, नेतृत्व गरेका, म जनतालाई दोष दिँदैनौँ, जुनसुकै पार्टीमा आबद्ध गर्ने जनता भएका कार्यकर्ताहरू इमान्दारी हुन्छन्, तर जसरी मूल धमिलिएपछि जुन पुरै खोलो धमिलिन्छ, पुरै धारा धमिलिन्छ, ती पार्टीहरूको नेतृत्वमा केही नेताहरू यस्ता भ्रष्ट भएर गए, आफ्नो आसेपासेहरूलाई पोस्ने खालका भए, आसेपासे पुँजीवाद र त्यो दलाल बिचौलियाबाट घेरिएर बसे। त्यसले गर्दाखेरि चाहिँ देशको चाहिँ यो साधन स्रोतको चाहिँ भ्रष्टाचार अपचलनमा पुग्यो, ठिक ढङ्गले सदुपयोग हुन सकेन र देशले विकास हुन सकेन। त्यसैले अहिले हामीले सच्याउन खोजेको भने फेरि देशमा जसरी यो राज्य व्यवस्था बदल्नको निम्ति हामीले लडेका थियौँ, खास गरी पछिल्लो चरणमा 7 सालमा नेपाली काङ्ग्रेसले, पञ्चायतकालको अन्त्य अन्त्यतिर एमाले, 10 वर्षसम्म माओवादी जनयुद्धले र मधेस जनार्दन लगायत जोडिएका मान्छेहरूको बलमा हामीले जुन हिजोको व्यवस्था ल्याएका थियौँ र त्यसमा तपाईँ हामी पनि धेरै जसो हामी त्यो आन्दोलनमा जोडिएका मान्छेहरू पनि थियौँ। तर त्यसको नेतृत्व सत्तामा गएपछि जसरी कुहियो भट्टीकृत भयो, त्यही कारणले गर्दा हामीले के सोच्यौँ, अब देशलाई फेरि जसरी हिजो राज्य क्रान्ति गर्नको निम्ति हामी काङ्ग्रेस, एमाले, माओवादी, अन्य मधेसवादी जनजाति लगायतका दलहरूमा काम गरेका थियौँ, अब आर्थिक क्रान्ति गर्नको निम्ति ती पार्टीले पोखेको विचार र तिनको नेतृत्वबाट मात्र अब हुँदैन भन्ने निष्कर्षले त्यही कारणले गर्दा अब हामी आर्थिक क्रान्तिको निम्ति फेरि नयाँ विचारसहितको नयाँ शक्ति आवश्यक छ भनेर नै 2072 सालमा संविधान सभाबाट संविधान जारी भएपछि हामीले एउटा नयाँ शक्ति अभियान हामी चलाएका हौँ र त्यो नै अलिकति बाङ्गोटिङ्गो त हुन्छ सुरुमा, बिरुवा चाहिँ भर्खर रोपेको बेलामा कहिले चाहिँ हावा हुरी आएर चाहिँ ढलाइदिन्छ, कहिले चाहिँ गाई बाख्राले आएर चाहिँ खाइदिन्छ र कहिले चाहिँ अलिकति सुक्खाले खडेरीले चाहिँ सुक्न पुग्छ। त्यसरी गर्दा हामीले अलिकति ढिलो जस्तो त केही भयो, बाङ्गो टङ्गो जस्तो त भयो, तर तपाईँले हेर्नुहोला अहिले देशभित्र केही समय यता मान्छेले अब बुझ्न थाले यो पुराना शक्तिहरू र तिनका नेताहरू जो पालै पालो 30 वर्षसम्म यो देशलाई चाहिँ फेरि यो पुराना राजा महाराजको ठाउँ पुगेरमा लगेर चाहिँ देशलाई धराशायी बनाउँदैछौँ, अब यिनीहरूबाट हुँदैन भन्ने चाहिँ अब देशमा एउटा ठुलो जनमत तयार चाहिँ हुँदैछ। र कतिपयले चाहिँ फेरि त्यो पुराना राजाहरूको ठिक हो कि भन्ने पनि फेरि केहीमा त्यो भ्रम पर्ने गएको छ, तर त्यो हुँदैन, त्यो होइन। राजा भनेको त झन् कामना गर्ने पत्रुपात्र हो त्यो, त्यसले त देशलाई पहिले नै कङ्गाल पारेको हामी त भइसकेका छौँ। त्यसैले यी श्री तीनहरूले अहिले गल्ती गरे भनेर हामीले फेरि त्यो यिनीहरूको श्री 5लाई फर्काउने होइन। अहिले हामीले नेपालमा के भनिरहेका छौँ भने श्री 5 पनि होइन, श्री 3 पनि होइन, अब नेपाली जनता नै अगाडि आएर देशमा वैकल्पिक शक्ति दिनुपर्छ र आफै विकास र समृद्धि ल्याएर देशलाई अगाडि लानुपर्छ भन्ने यही सोचका साथ हामीले यो नयाँ नेसपा नयाँ शक्तिको हामीले निर्माण गरेका छौँ। त्यसको हालसालै भएको हाम्रो महाधिवेशनबाट केही महिना पहिले कार्तिक 5-6 गते हाम्रो पोखरामा विधान अधिवेशन भएको थियो। त्यसले विधान अधिवेशन गरेर त्यो पार्टीको विधान र घोषणापत्र त्यसले चाहिँ तयार पारेको थियो। र त्यसपछि यही फागुनको यो माघको 27 र 29 गते काठमाडौँमा पहिलो महाधिवेशन गरेर हामीले चाहिँ वैचारिक र राजनीतिक ढङ्गले चाहिँ अर्को एउटा प्रतिवेदन हामीले पास गरेका छौँ। यी दुईटा दस्तावेज तपाईँले गम्भीरताले पढ्नुभयो भने हाम्रो पार्टीले कसरी कसरी यो देशमा सुशासन कायम गर्छ, भ्रष्टाचार अन्त्य गर्छ र कसरी देशमा छिटो विकास र समृद्धि ल्याउँछ भन्ने कुरा हामीले सविस्तार चाहिँ हामीले यसमा चाहिँ राखेका छौँ। वैचारिक राजनीतिक कार्यदिशा र घोषणापत्र, कार्यदिशा भनेको बाटो हामी कसरी अहिलेको यहाँ टेकेर र समृद्धिको शिखरमा पुग्छौँ भन्ने मार्गचित्र एउटा कोरिएको छ भने घोषणापत्र चाहिँ हामीले प्रत्येक क्षेत्रमा के के गर्छौँ, हामीले कृषिको क्षेत्रमा क्रान्ति कसरी गर्छौँ, औद्योगिक क्षेत्रमा चाहिँ हामीले कसरी परिवर्तन ल्याउँछौँ, शिक्षा क्षेत्रमा सुधार हामीले कसरी गर्छौँ, स्वास्थ्य लगायतका सामाजिक सुरक्षा क्षेत्रमा कसरी काम गर्छौँ, यो दलित, जनजाति, मधेसी आदिका जुन समस्या बाँकी छन्, सङ्घीयता लगायतका कुरालाई कार्यान्वयन गर्न बाँकी छ, त्यसलाई कसरी गर्छौँ भन्ने कुरा हामीले यसमा स्पष्ट ढङ्गले लेखेका छौँ। र सँगसँगै यो अर्को जुन हामीले दस्तावेज पारित गरेका छौँ विधान र नियमावली, त्यसमा चाहिँ अबको पार्टी हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको माओवादी, अब हिजोका एउटा क्षेत्रीयतावादी दलभन्दा कसरी फरक हुन्छ, अबको संगठन प्रणाली के हुन्छ भन्ने कुरा चाहिँ हामीले यो विधानमा लेखेका छौँ। अनि यसलाई चाहिँ कमिटीहरू कसरी बनाउने, नेतृत्व कसरी चयन गर्ने, कसरी विधि त्यो पुर्याउने भन्ने कुरा चाहिँ फेरि नियमावली बनाएर विस्तारमा चाहिँ यहाँ छ। त्यसैले म आज धेरै तपाईँहरूसँग यसो व्याख्या नगरिकन सबै साथीहरूले अब यसलाई चाहिँ किनेर पढ्नु होला, किन नकिनिकन चाहिँ मान्छेले सिटीमा दियो भने मान्छेले चाहिँ पढ्दैन, त्यसैले सबैले यसलाई किनेर लिएर पढ्नु होला। यसो 50-50 रुपियाँ पर्छ, 100 रुपियाँ कुनै ठुलो कुरै होइन, यो चाहिँ यो दुई तिन कप कफी र चियाको चाहिँ मूल्य हो। त्यसैले चाहिँ सबै साथीहरूले यसलाई चाहिँ तपाईँले पढ्नुहोला। यसमा नै अलिक कठिन लाग्न सक्छ कतिपय साथीहरूलाई, एकचोटि पढ्दा नबुझिएला, दुई चारचोटि दोहोऱ्याएर पढ्नुहोला, यो तपाईँहरूले बुझ्नुहुन्छ। र साथसाथै हाम्रो पार्टीको एउटा प्रशिक्षण विभाग भन्ने छ। त्यो प्रशिक्षण विभागको अहिले म आफै प्रमुख छु। हामीले त्यसमा धेरै थरी विज्ञहरू हामीले राखेका छौँ, अर्थशास्त्र जानेका मान्छेहरू, राजनीतिशास्त्र जानेका, समाजशास्त्र जानेका मान्छेहरू, यी सबै मान्छेहरूलाई चाहिँ बाट चाहिँ हामीले यसबारे चाहिँ एउटा टिम, प्रशिक्षकको टिम बनाउँछौँ र त्यो प्रशिक्षकले चाहिँ तल तलसम्म गएर चाहिँ यो विषयमा प्रशिक्षण दिनेछ। हामीले भारत प्रवासमा पनि हामीले भारत धेरै ठुलो छ, सबैले एकै ठाउँमा जम्मा पारेर एउटै ठुलो ठाउँमा प्रशिक्षण दिन गाह्रो हुन्छ। त्यसैले हाम्रो तपाईँहरूको जो अब नयाँ नेतृत्व अहिले बन्छ, त्यो नेतृत्वले चाहिँ प्रदेश प्रदेशमा अथवा तपाईँले पाएक पर्ने ठाउँहरूमा चाहिँ प्रशिक्षण कार्यक्रमहरू राख्नुहोस्। हामी एक दुई दिन लगाएर सबै विषयमा हाम्रो त्यो विचार के हो, वैकल्पिक विचार के हो, हामी कसरी भिन्न छौँ काङ्ग्रेस, एमाले, माओवादी भन्दा ए बाबु नानी एकछिन एकछिन हल्ला नगर त, एकछिन हल्ला नगर है, कसरी वैचारिक राजनीतिक रूपले हामी यिनीहरूभन्दा भिन्न छौँ अनि हामीले कसरी अब विकास सबैले भनेको छ समृद्धि, हामीले सही अर्थमा कसरी विकास समृद्धि ल्याउँछौँ भन्ने कुरा हामी भन्छौँ र भ्रष्टाचार मौलाएलाई रोक्नु पर्यो भन्छौँ हामीले, तर कसरी भने हामीले यसरी गर्छौँ भन्ने कुरा हामी त्यहाँ राख्छौँ। र सँगसँगै यो भारत लगायतका देशहरूसँगको सम्बन्धलाई ठिक ढङ्गले नबनाएसम्म अहिलेको युगमा चाहिँ कुनै पनि देश सम्बन्ध बन्न चाहिँ सक्दैन। अब हामी जुन असमानता बनेको छ यी देशहरूसँग अहिले तत्काल लडेर त हामीले जित्न सक्दैनौँ। त्यसैले हामीले अहिले लड्नुभन्दा पनि यिनीहरूसँग सबै खास गरी भारत, चीन लगायतका ठुला देशहरूसँग अहिले केही समय चाहिँ हामीले अलिकति सहेर खपेरै भए पनि उनीहरू सबैको पुँजी प्रविधि ल्याएर, सिपहरू ल्याएर, बजारको मार्ग चाहिँ ढोका खुलाएर देशको कसरी विकास गर्ने त्यो कुरा पनि हामीले यहाँ गरेका छौँ। र यसलाई समय समय विचार के त भन्दा त्यसलाई हामीले भनेका छौँ, न हिजोको जस्तो पुँजीवाद पनि होइन। पुँजीवाद भनेको सबै कुरा बजारमा छोडिदेऊ, निजी क्षेत्रलाई छोडिदेऊ, राज्यले केही नगर भन्ने सिद्धान्त पुँजीवाद हो। राजनीतिमा त्यो उदारवाद हो। अर्को साम्यवाद, जसले सबै थोक व्यक्तिको निजी सम्पत्ति भन्ने पनि हुन हुँदैन, सबै चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ अनि राज्यले सबै थोक बनाउँछ, वितरण गर्छ भन्ने प्रणाली पनि ठिक होइन रहेछ भन्ने कुरो चाहिँ रुस लगायतका देशले चाहिँ यो पुष्टि गरिसक्यो। यी भारतमै पनि हिजोका जो कम्युनिस्ट भन्ने पार्टीहरू हुन् तिनको पतनले पनि त्यो पुष्टि गरिसक्यो। त्यसैले पुँजीवादी सबै बजारलाई छोडिदेऊ, व्यक्तिलाई छोडिदेऊ, जसले सक्छ त्यसले खान्छ भन्ने प्रणाली पनि ठिक होइन रहेछ। फेरि राज्यले नै सबै थोक नियन्त्रण गर्ने र व्यक्तिगत सम्पत्ति नराख्ने, सबै साझा बनाउने भन्ने जुन साम्यवादी कम्युनिस्ट विचार हो त्यो पनि ठिक रहन्छ भन्ने प्रमाण भएको हुनाले हामीले चाहिँ व्यक्तिको निजी स्वतन्त्रता चाहिँ चाहिन्छ। फेरि त्यो प्रत्येक व्यक्तिको आफ्नो फरक फरक क्षमता हुन्छ, त्यो प्रतिस्पर्धा गर्न पनि दिनुपर्छ। सँगसँगै फेरि राज्यले सबै नियन्त्रण गर्ने होइन, तर राज्यले नियमन चाहिँ गर्नुपर्छ। अब कसैले अर्कोले गर्यो, हो त्यो अर्कोले गर्यो भने त फेरि चाहिँ ठुलो माछा र सानो माछालाई सँगै छोड्नु भने त ठुलो माछाले सानो माछा त खान्छ, त्यसले साना माछालाई कमजोरलाई त संरक्षण गर्नु पर्यो। त्यस्तो संरक्षण गर्ने काम चाहिँ राज्यले गरिदिने, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा यस्ता कुरामा चाहिँ राज्यले ग्यारेन्टी गर्ने र अरू क्षेत्र जो कृषि, पर्यटन, उद्योग लगायतका जुन आर्थिक क्षेत्र छन् त्यहाँ चाहिँ फेरि निजी चाहिँ प्रतिस्पर्धा गर्न दिने यस्तो प्रणाली भएको एउटा विचारलाई चाहिँ हामीले चाहिँ समुन्नत समाजवाद भनेका छौँ। व्यक्तिको निजी स्वतन्त्रता पनि भएको, पुँजीवादभन्दा माथि बढेको र साम्यवाद पनि भन्दा पनि अगाडि बढेको, यसका राम्रा गुण भएका तर नराम्रा गुण छोडेका त्यस्तो विचारलाई हामीले समुन्नत समाजवाद हामीले भनेका छौँ। त्यसैले त्यो बारे के हो भन्ने पनि हामीले यहाँ संक्षिप्त उल्लेख गरेका छौँ र पछि प्रश्न गर्ने क्रममा हामीले तपाईँहरूलाई सविस्तार हामी व्याख्या गर्नेछौँ। त्यसैले अहिले म धेरै नराखिकन म अन्त्यमा तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने साथीहरू, यो भारत प्रवासमा रहने जुन तपाईँ साथीहरू हुनुहुन्छ त्यो धेरै ठुलो छरिएर बसेको छ। त्यसले तपाईँले यहाँ कन्याकुमारीदेखि र आसामदेखि गुजरात, राजस्थान यी सबैलाई यहाँ एकै ठाउँ जमाउन गाह्रो पनि छ। त्यसले तपाईँको सङ्ख्या खालि प्रतिमूलक मात्रै भएको मैले यहाँ देखेको छु। फेरि पनि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले अब देशलाई सही विचारको आधारमा विकल्प दिने हामीले नै हो। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी त पटक पटक गरे भएन भने देखिसक्यो भने त्यही कुरो दोहोऱ्याएर राखेर चाहिँ फरक परिणाम के आउँछ भन्नुहोस् त। एउटा प्रसिद्ध वैज्ञानिकले भनेका थिए, आइन्स्टाइनले नै हो, उही कुरो पटक पटक दोहोऱ्याउने तर फरक परिणाम खोज्ने भनेको चाहिँ पागलपन हो भन्थे। उही कुरो तपाईँ दोहोऱ्याइराख्नुहुन्छ, दोहोऱ्याइराख्नुहुन्छ अनि नयाँ परिणाम आउँछ भनेर हामीले चाहिँ सोध्छौँ भने हामी नै महामूर्ख हो। त्यसैले जो टेस्टेड भइसके, फेल भइसके, भ्रष्ट भएर सबैले पुष्टि गरिसक्यो, पटक पटक सत्तामा बस्दाखेरि पनि केही गर्न सकेनन्, आफू सत्तामा छँदा सबै ठिक छ भन्ने, सत्ताबाट निस्क्यो भोलिपल्ट चाहिँ फेरि सत्य शराब गर्ने जुन प्रवृत्ति छ अनि तिनै पात्रले फेरि दोहोरिराखेर हुन्छ, हुँदैन। त्यसैले विकल्प चाहिन्छ। त्यो विकल्प भनेको पुरा पछाडि फर्कने होइन, अगाडि नै जाने हो। त्यसैले हामीले नेसपा नयाँ शक्तिले त्यो अग्रगामी अगाडि बढेको विकल्प निर्माण गर्ने क्रममा नै हामी छौँ। र तपाईँहरू भारतमा रहने जुन मजदुर साथीहरू हुनुहुन्छ, श्रमिक साथीहरू हुनुहुन्छ अथवा अन्य आफ्नै पेसा अपनाएर रहने साथीहरू हुनुहुन्छ, तपाईँहरूको काममा ठुलो जिम्मेवारी छ। त्यसो त अरू देशमा भएकाहरूको सङ्ख्या पनि ठुलो छ। अहिले खाडीतिर, अब मलेसियातिर, कोरियातिर, अस्ट्रेलियातिर, पश्चिमतिर जाने ठुलो सङ्ख्या छ। तर उनीहरू चाहिँ फेरि तुरुन्त नै देशभित्र चाहिँ आउन उनलाई चाहिँ गाह्रो पनि छ। तर तपाईँहरू यहाँ भारतमा बस्नुहुन्छ, प्रायः तपाईँहरूले चाहिँ फेरि आउने जाने पनि छिटो छरितो गर्न सक्नुहुन्छ र देशभित्रका घटनाक्रमलाई पनि बढी तपाईँले चाहिँ बुझ्नु पनि हुन्छ र तपाईँहरूलाई हामीले यी राखेका कुराहरूलाई छिटो ग्रहण गरेर र देशभित्र पनि सम्प्रेषण गर्ने, त्यहाँ पनि जनताको चेतना अभिवृद्धि गर्ने, सहन अभिवृद्धि गर्नको निम्ति तपाईँले त्यो योगदान गर्न पनि सक्नुहुन्छ। त्यस अर्थमा पनि तपाईँको धेरै ठुलो भूमिका हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसैले हाम्रो पार्टीको विधान अधिवेशन र महाधिवेशनले भारतको चाहिँ जुन हामीले पार्टीको देशभित्रका हाम्रो जुन 7 प्रदेश छन् र एउटा गैर भौगोलिक प्रदेश छ र प्रवासलाई एउटै प्रदेश जुन हामीले हिजो बनाएका थियौँ त्यसलाई चाहिँ टुक्र्याएर अब हामीले भारतको चाहिँ छुट्टै प्रदेश, भारतको चाहिँ भारतीय प्रवास प्रदेश भनेर अलग्गै हामीले पनि बनाएका छौँ। त्यसो भएको हुनाले पनि तपाईँहरूले आफ्नो महत्त्वलाई त्यही ढङ्गले चाहिँ बोध गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र आगामी दिनमा तपाईँहरूका जुन समस्याहरू छन्, अब यो त आम रूपमा प्रवासमा रहने नेपालीहरूकै एउटा ठुलो समस्या के हो भने पहिलो त देशभित्रै रोजगारी पाउने तपाईँहरूको अधिकार हो। इच्छाले जहाँ पनि जान पाइन्छ, इच्छाले त मान्छे घुमन्ते जाति जहाँ पनि जान सक्छ, तर बाध्य भएर आफ्नो देशमा रोजगारी नपाएर बाहिर जाने त्यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नको निम्ति देशमा चाहिँ छिटो सुशासन र समृद्धि ल्याउने कुरा नै तपाईँहरूको निम्ति प्रमुख कुरा हो। त्यसैको निम्ति तपाईँले लड्नुपर्छ र हाम्रो पार्टीको प्रमुख एजेन्डा पनि त्यही हो। त्यो विषयलाई एउटा तपाईँले गम्भीरतापूर्वक लिनुपर्छ। दोस्रो कुरो चाहिँ भारतसँग जुन खुला सिमाना छ, तपाईँहरू आउनुहुन्छ जानुहुन्छ, तर पछिल्लो चरणमा आएर भारतको जुन ढङ्गले तीव्र विकास भइरहेको छ, उसले आफ्नै नियम कानुनहरू बनाएको छ, त्यसले गर्दा एकापट्टि नेपालीहरूले खुला आवाज जहाज गर्ने सुविधा छ भनेर घोषणा पनि गरिएको छ, तर अर्कोतिर चाहिँ फेरि नेपालको परिचय पत्र, नेपालको नागरिकताले नभएर यहीँकै परिचय पत्र, यहीँकै आधार पत्र चाहिने, ब्याङ्क एकाउन्ट खोल्दा आदि जस्ता जुन तपाईँलाई समस्या परेको छ त्यो बाध्यको कुरा छ। कि त खुला सिमाना भन्न भएन, अब खुला सिमाना होइन भने नियमन गरौँ, हामी बसेर मान्छे एउटा इपिजी भन्ने हामीले बनाएर सल्लाह गरौँ न त भन्दाखेरि पनि त्यो टुङ्गिन सकेका छैन। त्यो नभएसम्मको निम्ति त नेपालको तपाईँको जुन परिचय पत्र छ त्यही आधारमा तपाईँले यहाँ क्रियाकलाप गतिविधि गर्न त पाउनु पऱ्यो नि त। होइन, त्यो त संविधान सिधै बाटो, कि त संविधान सन्धि फेरौँ, त्यो त्यसमा हामी तयारी छौँ, सल्लाह गरेर दुईटैलाई फाइदा हुने गरी होइन भने त नेपालको परिचय पत्रको आधारमा तपाईँहरूले यसो गतिविधि ब्याङ्क एकाउन्ट खोल्ने, सिमहरू लिने आदि गर्न पाउनु पऱ्यो नि त। त्यसैले यस्ता कुरा हेर्दा साना कुरा तर व्यवहारिक कठिनाइ तपाईँको त्यहाँनिर छ। त्यसैले आउने जाने गर्दाखेरि चाहिँ त्यहाँ अनावश्यक ढङ्गले चेकिङ गर्ने कि त व्यवस्थित गरौँ, त्यहाँ व्यवस्थित गरिदिएको भए नियमअनुसार सबैलाई हुन्छ, व्यवस्थित नभएपछि के हुन्छ, जो निर्दय निमुखा हो त्यसलाई चाहिँ चेकिङ गरेर अनावश्यक ढङ्गले चाहिँ जाँदा पनि आउँदा पनि दुःख दिने जुन तपाईँलाई काम छ, यो भारतमा बस्ने चाहिँ नेपालीहरूले पनि ठुलो समस्याको रूपमा भएको मैले बुझेको छु। यसमा चाहिँ हामीले गम्भीर ढङ्गले आवाज उठाउँदै आएका छौँ, आगामी दिनमा पनि हामी उठाउँछौँ। र अर्को तेस्रो कुरा सबै विदेशमा रहने नेपालीहरू चाहिँ के हो भने हामीले यहाँ पैसा चाहिँ कमाएर देशमा पठाउँछौँ, रेमिटेन्स नै नेपालको चाहिँ झन्डै हाम्रो चाहिँ 30%, 25देखि 30% चाहिँ हाम्रो कुल गार्हस्थ्य उत्पादन धन हो, त्यो चाहिँ झन्डै एक तिहाई चौथाइदेखि एक तिहाईसम्म यसले धानेको छ, त्यसले गर्दा देशको अर्थतन्त्र चलेको छ। तर हाम्रो नोट चाहिँ चल्ने तर हाम्रो भोट नचल्ने जुन भएको छ त्यसको अन्त्य गरिनुपर्छ। त्यसैले जो जहाँ बसेको छ त्यहीँबाट, जुन देशमा बसेको छ नेपाली त्यहीँबाट चाहिँ भोट हाल्ने अधिकार दिनुपर्छ भन्ने हाम्रो पार्टीको सुरुदेखिको चाहिँ हाम्रो भनाइ छ। देशको सर्वोच्च अदालतले पनि त्यसलाई कार्यान्वयन गरेर भनेको छ। त्यसैले यो विषयमा पनि हाम्रो पार्टी गम्भीर छ, हामी निरन्तर उठाउँछौँ र यो प्रगतिशील नेपाली समाजले त्यसलाई चाहिँ तपाईँले गम्भीर ढङ्गले उठाउनुहुनेछ भन्ने म आग्रह गर्न म चाहन्छु। र यिनै कुराहरू सहित म साथीहरूलाई फेरि पनि यो जुन हाम्रा दुईटा दस्तावेज छन् यसलाई गम्भीर ढङ्गले तपाईँहरू पढ्नुहोस्, गम्भीर व्याख्या यही नै छ। र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने छिटै नै अब देशमा ठुलो आँधीबेहरी आउँछ भन्ने हामीले चाहिँ देखिरहेका छौँ। तर त्यो आँधीबेहरी आउँदाखेरि त्यसलाई चाहिँ ठिक ढङ्गले अगाडि लान सकिएन भने कहिले चाहिँ पछाडि पनि धकेलिने खतरा चाहिँ हुन्छ। त्यसो भएको हुनाले हामीले जनताका जुन असन्तुष्टिहरू छन् त्यसलाई चाहिँ नपोखियोस्, विस्फोट भएर खेर नजाओस् भन्ने कुरालाई ध्यान दिँदै जनताको त्यो आक्रोशलाई र ध्वंसात्मक अराजकतातिर दिशातिर जाने होइन, बरु यी जुन श्री तिनहरू छन् तिनलाई चाहिँ बढाएर तिनलाई पाठ सिकाएर देशलाई एउटा अग्रगामी एउटा वैकल्पिक शक्ति निर्माण गर्ने दिशातिर जाने बढी सम्भावना छ। त्यसले हामीले पहिले नयाँ शक्ति भन्ने जुन सुरुवात गऱ्यौँ, तर त्यसपछि तपाईँले देख्नुभएको छ भुल्का जनताको विद्रोहको भुल्का विभिन्न नामको, कहिले स्वतन्त्र नाममा कहिले अनेक नाममा चाहिँ जनताले त्यसको विद्रोह गर्न खोजिरहेको छ। तर त्यो स्पष्ट विचार भएन भने फेरि के हुन्छ भने उही कराईबाट उम्रेर भुङ्ग्रामा खसे जस्तो हुन्छ। यी तिन श्री तिनवटा त उम्किनु होला, तर चाहिँ फेरि जुन जसलाई एउटा पपुलिस्ट भनिन्छ, लोक हृदय भनिन्छ, जसले जे भन्दा खुसी हुन्छन् त्यही कुरा भनिदिने र भोट सोहोर्ने र चुनाव जित्ने प्रवृत्ति हाबी भयो भने फेरि जनता चाहिँ उही कराईबाट उम्केर भुङ्ग्रोमा खस्ने खतरा पनि रहन्छ। त्यसो भएको हुनाले हामीले पार्टीको सङ्गठनलाई व्यवस्थित पार्ने र जनताको बिचमा व्यापक प्रचार प्रसार गर्ने र हाम्रा कार्यक्रमहरूलाई जनताहरूको लगमा बुझाउने यो विषयमा चाहिँ हाम्रा पार्टी सङ्गठन र हाम्रा शुभचिन्तक साथीहरू लाग्नुपर्छ। र हामीले सडकबाट, सदनबाट र सरकारबाट यी तिनटै ठाउँबाट अर्थात् हामीले व्यापक रूपमा प्रचार प्रसार गर्ने, जनताका मुद्दालाई लिएर सडकबाट पनि आवश्यक पर्दाखेरि चाहिँ जुलुस प्रदर्शन जनदबावहरू दिने, चुनावहरूको प्रयोग गरेर स्थानीय प्रदेश र केन्द्रको पनि चुनावमा चाहिँ शक्ति आर्जन गरेर त्यहाँबाट पनि नियम कानुन बदल्नलाई जोड गर्ने र अन्ततः चाहिँ फेरि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ देशको शासन चाहिँ चलाएर देशको चाहिँ नेतृत्व गर्ने त्यो ठाउँमा हामी पुग्नुपर्छ। त्यसको निम्ति हामीले अहिले तत्काल उठाएको एउटा मुद्दा चाहिँ के छ, सुधार गरिहाल्नुपर्ने मुद्दा चाहिँ के छ भने अहिलेको यो जुन शासकीय प्रणाली छ त्यसले मात्रै चाहिँ फेरि जो सरकारमा भयो भने सरकार फेरि नहुने, चलाउन नसक्ने अनि हाम्रो हालत पनि फेरि घुमिफिरी पनि त्यही सिर्दिनकै जस्तै हुने खतरा चाहिँ हुन्छ। त्यसो भएर सबभन्दा पहिले हामीले जनतासँग म्यान्डेट चाहेको चाहिँ के हो भने अब हामीले चाहिँ यसलाई सुधारेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी चाहिँ जान पर्छ र त्यसो हुन सक्यो भने केन्द्रमा राष्ट्रपतिले र प्रदेशमा मुख्यमन्त्रीले प्रत्यक्ष चुनिएर आफूले चाहिँ राम्रा देखेका विज्ञहरूलाई राखेर अर्थशास्त्र जानेकालाई अर्थमन्त्री, शिक्षाशास्त्र जानेलाई शिक्षा मन्त्री लगायतको बनाएर सुशासन कायम गर्ने काम गर्न सक्छ र 5 वर्षसम्म कमसेकम स्थिर सरकार बनाउँछ। एउटा त्यो सुधार गर्ने, अर्को चाहिँ त्यो सँगसँगै जोडिएको चाहिँ जुन संसद र प्रदेश सभा हुन्छ त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ समानुपातिक बनाउने। त्यसो हुन सक्यो भने महिलासँग महिलाले प्रतिस्पर्धा गर्छ, दलितसँग दलितले प्रतिस्पर्धा गर्छ, जनजाति जनजातिले प्रतिस्पर्धा गर्छ, मधेसीले मधेसीसँग प्रतिस्पर्धा गर्छ र त्यसो हुँदाखेरि राम्रा प्रतिस्पर्धा गरेर सम्बन्धित क्लस्टरबाट योग्य मान्छे पनि आउँछन् र सबैको चाहिँ त्यहाँ समानुपातिक प्रतिनिधित्व पनि हुन्छ र तिनीहरूले चाहिँ ऐन कानुन बनाउने काममा तिनीहरू केन्द्रित हुन्छन्। त्यसो भयो भने राम्रो ऐन कानुन पनि बन्छ, सरकारले चाहिँ त्यसले अङ्कुश लगाउन पनि सक्छन् र चुनाव चाहिँ अनावश्यक खर्चिलो भएर भ्रष्टाचार पनि कम हुन्छ। त्यसैले यो सुधार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक संसद, पूर्ण तर प्रत्यक्ष निर्वाचित संसद, यो चाहिँ एउटा मुख्य राजनीतिक नाराको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ सोच छ र त्यही अभियान हामीले अगाडि बढाएका छौँ। त्यसलाई तपाईँले यहाँबाट साथ दिनुपर्छ र सँगसँगै जुन भ्रष्टाचारको मुद्दा छ, भ्रष्टाचार देख्नु भएको छ, आएर म आएर रोकिदिन्छु भन्छ, आखिर जसले म आएर रोक्छु भने त्यही भ्रष्टाचारतिर उही तानिँदै गएको त हामी देखिरहेका छौँ। त्यसैले व्यक्तिले भ्रष्टाचार रोक्ने होइन, प्रणालीले हो, नियमले हो, कानुनले हो, संस्थाले हो। त्यसले हाम्रो पार्टीले के भनेको छ भने हामीले चाहिँ भ्रष्टाचार निरोधन गर्ने जुन यो आयोगहरू छन् यो चाहिँ पार्टीको कठपुतली बन्नु हुँदैन, त्यसलाई पनि स्वायत्त ढङ्गले चाहिँ त्यसलाई चाहिँ गठन चाहिँ गर्ने, त्यसको आफ्नै कर्मचारी तन्त्र आफ्नै चाहिँ छानबिन गर्ने चाहिँ शक्ति हुने र अदालतलाई पनि संरचना गरेर त्यसले पनि त्यहाँ चाहिँ भ्रष्टाचारलाई चाहिँ जोगाउने काम गर्न नसक्ने र त्यस्तो बलियो आयोग, स्वायत्त आयोग एउटा बनाउने। अर्को चाहिँ सङ्घ प्रदेश स्थानीय तहमा चाहिँ जनताकै प्रतिनिधिबाट आएका चाहिँ जनलोकपालको गठन चाहिँ गर्ने। त्यो जनलोकपालले स्थानीय तहमा प्रदेश र केन्द्रमा भएको जुन भ्रष्टाचार हुन्छ त्यसको चाहिँ चेक गरेर अनि त्यसले मुद्दा चलाउने अधिकार दियो भने अनि बल्ल राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबैको छानबिन गर्न सक्छ। त्यो सुधार नगरेकन एउटा कुनै व्यक्ति मात्रै गएर भ्रष्टाचार रोकिँदैन। त्यसैले हामीले भ्रष्टाचार रोक्नुको निम्ति यस्ता कुरा हामीले गरेका छौँ र आर्थिक विकासको निम्ति म आफै पनि एउटा अर्थशास्त्रको चाहिँ एउटा विद्यार्थी हुँ। हामीले चाहिँ यो राष्ट्रपतिको मातहतमा एउटा बलियो विकास प्राधिकरण बनाएर देश विदेशका चाहिँ विज्ञहरू आफ्नो साथीहरूले चाहिँ राखेर 5 वर्षभित्र, 10 वर्षभित्र, 25 वर्षभित्र कसरी नेपाललाई चाहिँ समृद्ध बनाएर लाने भन्ने चाहिँ मार्गचित्र कोरेर कार्यान्वयन गर्ने हो। यस्ता प्रकारका चाहिँ योजना हामीसँग छन्। त्यसबाहेकका उत्तरी समुदायका, दलितका आदिका जुन अधिकार संविधानमा लेखिएको छ त्यसलाई चाहिँ कडाइपूर्वक कार्यान्वयन गर्ने, शिक्षाको दायित्व पूर्ण रूपले राज्यले लिने, धनी र गरिब जो सबैले चाहिँ एउटा बराबरी प्रकारको चाहिँ शिक्षा पाउने व्यवस्था गर्ने, यस्तो चाहिँ सुधार चाहिँ हामीले गर्छौँ। त्योले नै नेपालमा चाहिँ समस्या हल दीर्घकालीन ढङ्गले हल गर्छ र तपाईँ प्रवासमा आउनुभएका, बाध्यतावश आउनुभएका साथीहरू पनि समस्या हल हुन्छ। यिनै विषयमा नै हामी केन्द्रित भएर नेसपा नयाँ शक्तिले आगामी दिनमा विभिन्न अभियान चाहिँ चलाउनेछ। हामीलाई विश्वास छ यो आउँदो 84सम्म देशमा चाहिँ एउटा ठुलो उथलपुथल आँधी बेहोरीको अवस्था आउँछ। त्यो आँधी बेहोरीको बेलामा हामी चाहिँ आफ्नो शक्तिलाई सुदृढ गरेर प्रवासले पनि आफ्नो सङ्गठनलाई व्यवस्थित पार्ने, देशभित्र पनि आफ्नो जहाँ जहाँ सम्पर्क छ त्यहाँ पनि सङ्गठन बनाउन र त्यहाँका जनतालाई चेतना भर्न यहाँबाट तपाईँले बल गर्ने र हामीले देशभित्रबाट पनि ठुला अभियान र आन्दोलनहरू छेडेर जो वैकल्पिक नयाँ उदयमान शक्तिहरू छन् तिनीहरूको बिचमा चाहिँ एउटा बृहत संयुक्त मोर्चा गठबन्धन गरेर हामीले चाहिँ आउँदो 84सम्म चाहिँ देशको चाहिँ एउटा नेतृत्व गर्ने शक्तिको रूपमा अगाडि बढ्ने हाम्रो चाहिँ सोच छ। यो मार्गचित्रलाई साथ दिन तपाईँहरू चाहिँ आउनुहुनेछ यही विश्वास गर्दै र यो प्रगतिशील नेपाली समाजले एउटा अग्रगामी भूमिका खेल्नेछ।
र यो तपाईँको जुन सम्मेलन अधिवेशन छ, प्रथम अधिवेशन, यसले चाहिँ एउटा नयाँ नेतृत्व चाहिँ अब कसरी तपाईँहरूले सक्षम नेतृत्व बनाइदिएर जानुहुन्छ त्यो पक्कै पनि तपाईँले गर्नुहुनेछ। म यहाँ के विश्वास तपाईँले दिलाउन चाहन्छु भने विगतमा चाहिँ अलिकति हामीले ध्यान पुर्याउन नसकेकै हो, तर अब यसलाई छुट्टै प्रदेशको मान्यता दिइसकेपछि अब हामीले देशभित्रबाट पनि तपाईँहरूले चाहेका आवश्यकता अनुसार खोजेका व्यक्तिहरूलाई हामी यहाँ पठाउँछौँ र यहाँ पनि तपाईँहरूले भएका व्यक्तिहरूमध्येमा राम्रोसँग चाहिँ छनौट गरेर एउटा स्थिर प्रकारको चाहिँ नेतृत्व तपाईँले चयन गर्नुहुनेछ। त्यसो हुन सक्यो भने हाम्रो यो लक्ष्य पुरा गर्न तपाईँहरू सफल हुनुहुन्छ। यही शुभकामना दिँदै यो कार्यक्रम यो भव्य रूपले आयोजना गर्नुभएकोमा र हामीलाई नेपालदेखि यहाँ आएर यो आफ्नो कुरा राख्ने, पार्टीका विचार राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरू तपाईँहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा भाइचारा पार्टीका साथीहरू, सुरक्षाकर्मी साथीहरू जसले हामीलाई सधैँ सद्भावपूर्ण सुरक्षा दिइराख्नु भएको छ र यसलाई साँझो पाँझो मिलाउने यहाँको भारत सरकारका विभिन्न निकायहरू, उनीहरू सबैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिँदै म अहिले तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
अब चाहिँ म नाच्ने गीत गाउनेछु, पक्कै पनि नाच्नुपर्छ सबैजना। हुँदै भन्यो हेर भोलि कतै घुम्न जाऊ है सानो सानी बास भोलि ए भैँसको खोला। नदी भेट्न सुसा हुँदै भन्यो हेर भोलि कतै घुम्न जाऊ है सानो सानी बास भोलि ए भैँसको खोला। भैँसको फुल फुल्यो बस्न हर प्युठानतिर घुम्नलाई जाउँ माया सर। भैँसको फुल फुल्यो बस्न हर प्युठानतिर घुम्नलाई जाउँ माया सर। ओ प्युठानतिर घुम्नलाई जाउँ माया सर। थोडा साउन्ड साथ मिलेर उठ्छे उठी प्यारा सुखमा चढ्थ्यो ढुङ्गा तालमा मिठो बोल्दै फसाइहाल्यो मलाई माया जालमा ए भैँसको खोला। उठ्छे उठी प्यारा सुखमा चढ्थ्यो ढुङ्गा तालमा मिठो बोल्दै फसाइहाल्यो मलाई माया जालमा ए भैँसको खोला। भैँसको फुल फुल्यो बस्न हर जाउँ है माया घुम्नलाई पोखरा सर। भैँसको फुल फुल्यो बस्न हर जाउँ है माया घुम्नलाई पोखरा सर। ओ जाउँ है माया घुम्नलाई फेवाताल सर। ल है नौजना नाच्नुपर्छ है, सबैजना नाच्नु हजुर। समूहबाट नाच्दाखेरि समूह सजिएर मेरी माया चिटिक्कै सारीमा सँगै घुम्दै रमाउँदा बुटोल फुलबारीमा ए भैँसको खोला। सजिएर मेरी माया चिटिक्कै सारीमा सँगै घुम्दै रमाउँदा बुटोल फुलबारीमा ए भैँसको खोला। भैँसको फुल फुल्यो बस्न हर जाउँ है माया घुम्नलाई फेवाताल सर।
पन्जाबको जुन राज्य जालन्धरमा सम्मेलन गरेर महासचिव पदमा चाहिँ नियुक्ति हुनुभएका र यो सङ्गठन अखिल भारत नेपाली एकता मञ्चबाट अहिले नेपाली समाज भारतका महासचिव, भर्खरै महासचिव युवा नेता महासचिव हाम्रो आरके खड्काज्यू लगायत यस मञ्चमा अतिथि आसन गर्नुभएका सम्पूर्ण अतिथि साथीहरू र यस मञ्चमा उपस्थित सम्पूर्ण भारतमा मजदुरी गर्ने सम्पूर्ण साथीहरूमा कलाकार साथीहरू, साना साना भाइ बहिनीहरू र महिला दिदीबहिनीहरू र यस कार्यक्रमलाई एउटा सुरक्षा गार्डको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षा हेरेका प्रशासन सबैलाई म अखिल भारत नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट बिदाको अभिनन्दन गर्दछु। हार्दिक स्वीकार। हामी प्रवासमा आएको जुन समस्या हो त्यो समस्याको बारेमा पनि धेरै कुराहरू उहाँले राख्नुभएको छ, तर मानुषीले आफ्नो जुन विषयवस्तु यहाँ म भारतमा आएर यो सङ्गठनमा आबद्ध भएको र मैले अध्ययन गरेको त्यो सही उहाँले राख्नुभयो। तर मलाई अलिकति दुःख कहाँ लाग्यो भने डाक्टर भट्टराईजीले जुन अखिल भारत नेपाली एकता समाजमा धेरै जेलमा अध्ययन गर्दै गर्दा हामीले इतिहासलाई पढ्यौँ र उहाँसित चाहिँ आम्ने सामने भएर जुन किसिमले बस्ने उठ्ने मौका त मैले पाएन। फेरि पनि एकता समाजको जुन दुई दशकका चाहिँ दस्तावेजहरू मैले अध्ययन गर्दा बाबुराम भट्टराईजीको धेरै ठाउँमा यो एकता अखिल भारत नेपाली एकता समाजमा ठुलो योगदान छ, तर त्यो विषयमा आज डाक्टर भट्टराईजी एउटा शब्द पनि बोल्नु भएन, त्यसमा मलाई दुःख लाग्यो।
कति गए हिउँद बरिख भन्छौ अझै परिख परिख गयो जोबन। कि म तिम्रै हो भन, कि मायाले हो भन, सुती मार्दै मार्दै गयो जोबन, ऐना हेर्दै हेर्दै गयो जोबन। ए सुती मार्दै मार्दै गयो जोबन, ऐना हेर्दै हेर्दै गयो जोबन। त्यसलाई पानी भोकलाई भोजन, त्यसलाई पानी भोकलाई भोजन, तिम्रो भन्ने उपाय खोजन गयो जीवन। कि म तिम्रै हो भन, कि मायाले हो भन, सुती मार्दै मार्दै गयो जोबन, ऐना हेर्दै हेर्दै गयो जोबन।
मञ्चमा आएर आफ्नो भनाइ राखिनुको लागि हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरिदिनु।
प्रगतिशील नेपाली समाज समिति भारतको यो उद्घाटन सत्रका अध्यक्षज्यू, हाम्रो बीचमा महान जनयुद्धको धरोहर र नेपाली क्रान्ति र यो व्यवस्था परिवर्तनको निम्ति जुन उहाँले योगदान गर्नुभयो र हामी नयाँ पुस्ताहरूको लागि पनि एउटा सिक्ने र पढ्ने र अध्ययन गर्ने जुन एउटा वातावरण बनाउनुभयो, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू र हाम्रो बीचमा विशिष्ट अतिथि मानसी एमी भट्टराईज्यू लगायत नेसपा नयाँ शक्तिका पदाधिकारीहरू र हाम्रो मित्र सङ्गठनका विभिन्न मित्र सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण अतिथिगण लगायत र सम्पूर्ण नेपाली जनसमुदायहरूप्रति हाम्रो नेपाली जनसमाज भारत केन्द्रीय कार्यालयको तर्फबाट सर्वप्रथम त यहाँहरूले हामीलाई यो प्रथम अधिवेशनमा बोलाएर यो प्रथम अधिवेशनको नवनिर्वाचित हुने अध्यक्षले नेपालबाट रोजगारको सिलसिलामा भारतमा आउनेका नेपालका साझा मुद्दाहरू र प्रवासी नेपालीहरूका साझा मुद्दाहरूमा हामी एकताबद्ध हुने खालको एउटा अभियान र भारतका हरेक स्टेटहरूमा घट्ने घटनाहरूमा हामी सहयात्री र एउटा अम्ब्रेला सङ्गठनको रूपमा हामी साझा मुद्दाहरूमा एकताबद्ध हुने छौँ भन्ने उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्दै र नवनिर्वाचित टिमहरूलाई पनि अब हुने उनीहरूलाई पनि हामी चाहिँ सर्वप्रथम शुभकामना र धन्यवाद दिन पनि चाहन्छौँ। अहिले देशको परिस्थिति एकदमै बदलिएको अवस्था छ र हाम्रो बीचमा म धेरै बोलेको त्यतिले बोलिसकेपछि धेरै कुराहरू म गर्न गइरहेको छैन। यो व्यवस्था परिवर्तनको लागि उहाँहरूले जसरी नेपालमा जुन आन्दोलन गर्नुभयो, महान जनयुद्ध हुँदै यहाँसम्म आउनुभयो र जनयुद्धको तयारी, जनयुद्ध र यहाँसम्म शान्ति प्रक्रियासम्म आउँदा उहाँहरूले गरेको यो काम सायद हामी युवा पुस्ताहरूले पनि पढिरहेका छौँ। म डाक्टर बाबुराम भट्टराई, आदरणीय डाक्टर बाबुराम भट्टराईको प्रमुख आतिथ्यमा जुन उहाँले बोलेका कुराहरूलाई म दोहोऱ्याउन चाहँदैन। उहाँले हामीलाई एउटा उहाँलाई चाहिँ हामी सिक्न, अध्ययन र हामी यो क्षेत्रमा हामी सिक्न भनेर पनि आएका छौँ। हामी हाम्रो अभिभावक उहाँ र माओवादी जनयुद्धमा प्रचण्ड बाबुराम भन्दा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा उहाँहरूको अन्तर्राष्ट्रिय उसमा जुन एउटा ठुलो एउटा मान सम्मान थियो र अहिले पनि नेपालमा 3 करोड जनताले बाबुराम भट्टराई र प्रचण्ड एउटा पूर्वतिर र एउटा पश्चिमतिर फर्किँदा उहाँ दुवैजना एउटै मञ्चबाट एउटै लक्ष्य, एउटै उद्देश्य र महान उद्देश्यका साथ अगाडि बढ्ने हो भने सायद मलाई लाग्छ नेपालमा 3 करोड नेपालीको भविष्यमाथि उहाँहरूले अझ राष्ट्रको समृद्धि र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शिक्षा, स्वास्थ्य, रोजगार र राष्ट्रको समृद्धि र विदेशमा बसेका लाखौँ नेपालीहरूलाई उहाँहरूले स्वदेशमा फर्काउने खालको एउटा महान अभियानमा पनि उहाँले अगाडि बढ्नुहुनेछ। र डाक्टर बाबुराम भट्टराई र प्रचण्डजी अलग अलग ठाउँमा हुँदा हामीलाई पनि नमिठो लागेको स्थिति छ। उहाँ हाम्रो दुवैजना अभिभावक हुनुहुन्छ भन्दै उहाँले अब आगामी दिनहरूमा पनि मलाई लाग्छ चाहिँ बाबुराम भट्टराई र प्रचण्डजी एउटै मञ्चमा, एउटै स्वरमा, एउटै अभियानमा हुनुहुनेछ भन्ने मैले उहाँहरूलाई पनि चाहिँ म एउटा नयाँ पुस्ताको युवा भएको कारणले गर्दा हाम्रो अग्रज आदरणीय नेतृत्वलाई पनि मैले उहाँको सामने राख्न चाहेँ। र त्यो भएको कारणले गर्दा हामी यो व्यवस्था परिवर्तनको लागि जुन खालले उहाँहरूले लडेको योगदान छ, अहिले फेरि उहाँहरू अलग अलग हुँदा देशमा राजतन्त्रको जुन एउटा मरेको लास फेरि उठेर आएर फेरि नेपालमा जुन खालले चाहिँ अगाडि बढ्न खोजिरहेको स्थिति छ र उहाँहरूले ल्याएका उपलब्धिहरू, संहिता, धर्मनिरपेक्ष कुराहरू, गणतन्त्र लगायतका महान उपलब्धिहरूलाई फेरि रक्षा गर्नको लागि दुवैजना आदरणीय व्यक्तित्व, आदरणीय नेतृत्वहरू एकै ठाउँ हुनुभयो भने फेरि आगामी दिनहरूमा पनि नयाँ क्रान्ति र नयाँ समाजवादी क्रान्तिको हुँदै क्रान्ति हुँदै समाजवादसम्म चाहिँ हामी पुग्नेछौँ भन्ने मान अठोट गर्दै म उहाँहरूलाई पनि चाहिँ एकै ठाउँ हुने शुभकामना दिँदै र यो आयोजक टिमलाई पनि चाहिँ आजको यो कार्यक्रममा प्रगतिशील नेपाली समाज भारतलाई शुभकामना दिँदै मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। हाम्रो नेपाली समाजका महासचिव आरबी सरले धेरै विषयवस्तुहरूलाई नभएर छोटो विषयमा राख्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
पूर्व प्रधानमन्त्री नेसपा नयाँ शक्तिका केन्द्रीय अध्यक्ष आदरणीय डाक्टर बाबुराम भट्टराईज्यू र हाम्रो पार्टी नेसपा केन्द्रीय उपाध्यक्ष प्रवास इन्चार्ज मानुषी भट्टराईज्यू, केन्द्रीय सचिव भारत प्रवास इन्चार्ज सन्देश कार्की, केन्द्रीय कोषाध्यक्ष हरि रियाजु, उपस्थिति कलाकार, पत्रकार, सुरक्षाकर्मी, विभिन्न सङ्गठनबाट आबद्ध हुनुभएका प्रमुख साथीहरूलाई नमस्कार, अभिवादन, जय मातृभूमि भन्न चाहन्छु। निश्चित पनि भारतमा रहेका लाखौं प्रवासी नेपालीहरूले हिजोको दिनमा भारत प्रवासबाट देशमा भएका ठुल्ठुला परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका आन्दोलनमा भारत लगायत फरिदाबादको धेरै महत्त्वपूर्ण भूमिका रहेको आएको छ। यो अत्यन्तै ऐतिहासिक पृष्ठभूमि पनि हो। त्यसैले तपाईँहरूले हामीलाई प्रथम अधिवेशन गर्नको लागि फरिदाबादमा यत्रो सहयोग गर्नुभयो, साथ दिनुभयो, यसको लागि सङ्गठनको तर्फबाट हृदयदेखि आभार प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ हामी आगामी दिनमा हाम्रो नेसपा नयाँ शक्ति निकट प्रगतिशील नेपाली समाजलाई भारतमा रहेका लाखौं नेपालीहरूका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा पनि हामी भारतमा रहेका विभिन्न सङ्घ सङ्गठनसँग हातेमालो गर्दै र अगाडि बढ्नेछ भन्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। यसका साथै विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका साथीहरूले भन्नुभयो, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि डाक्टर बाबुराम भट्टराईको एउटा धेरै महत्त्वपूर्ण भूमिका आएको छ भन्नुभयो। हो, निश्चित पनि आगामी दिनमा आर्थिक समृद्धि, आर्थिक विकासको निमित्त पनि तपाईँहरूले डाक्टर बाबुराम भट्टराईको भिजामा साथ दिने कि नदिने? हामी तयार छौँ तपाईँहरूसँग हात, तर तपाईँहरूको पुराना तरिका, पुराना प्रवृत्ति र सत्तादेखि सत्तासम्मको यात्रामा हामी तपाईँहरूसँग सहकार्य गर्न सक्दैनौँ। नेपाली जनताको भावना, नेपाली जनताको उद्देश्यलाई तपाईँहरूले आत्मसात गर्नुहुन्छ, परिवर्तनमा जानुहुन्छ, प्रत्यक्ष निर्वाचन प्रणाली र उसमा तपाईँ आउनुहुन्छ भने निश्चित पनि हामी कार्यगति एकतामा सोच्न सक्छौँ। तर तपाईँहरू सक्नुहुँदैन। तपाईँका प्रविधिहरू, तपाईँहरूको सत्तादेखि सत्तासम्मको यात्रा, सत्तामा भएको एउटा कुरा, सत्ता बाहिर गएर जो जनतालाई ढाक्ने प्रवृत्ति छ, त्यसमा हामी सहमत छैनौँ। नेसपा नयाँ शक्ति भनेको एउटा वैकल्पिक शक्ति हो। नेपाललाई आर्थिक समृद्धि र तपाईँ एउटा ऐतिहासिक सीमा लग्ने हाम्रो सङ्गठन हो। त्यसलाई म साथीहरूलाई आग्रह गर्दै र मेरा दुई शब्द यहीँ अन्त्य गर्दै र हामी आजको हाम्रो खुल्ला सभालाई यहीँ स्थगित गर्दै हाम्रो सङ्गठन आबद्ध साथीहरूलाई हामी फेरि अब बन्द सत्रमा प्रवेश गर्नेछौँ। साथीहरूले तपाईँहरूलाई जानकारी गराउनु भयो होला। यही कुरा राख्दै म मेरा दुई शब्द यहीँ राख्दछु। हवस् त, धन्यवाद, नमस्कार।
नेपालको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको बिदाई भयो, जानुभयो। अब यहाँ कार्यक्रम सिद्ध्याएर